नमस्कार। एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको नयाँ श्रृङ्खला 16औं श्रृङ्खलामा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूमा अन्तर्हृदयदेखि स्वागत साथै हार्दिक अभिवादन अर्पण गर्दछु। म अनिता भट्टराई आज आयोजकको तर्फबाट। सदा झैँ आज पनि हामी शैक्षिक क्षेत्रमा रहेका केही न केही विषयवस्तुमाथि प्रकाश पार्नेछौँ। त्यसमा आज हामी Strengthening Research in Pedagogy at Tribhuvan University: Challenges, Opportunities and Strategic Direction विषयमा छलफल गर्न गइरहेका छौँ। आज हामी माझ प्रस्तुतिकरणका लागि उपस्थित हुनुभएको छ महेन्द्र रत्न क्याम्पस ताहाचलका सह प्राध्यापक डाक्टर विष्णु खनाल सर। सरलाई स्वागत छ। उहाँ म्याथमेटिकल एजुकेसन विषयसँग सम्बन्धित हुनुहुन्छ। अब हामी यहाँ जति पनि उपस्थित भएका छौँ, हामीमा सर चिरपरिचित नै हुनुहुन्छ र बाँकी सरले आफ्नो छोटो परिचय दिँदै आजको प्रस्तुतिकरणलाई अगाडि बढाउनु हुन हार्दिक अनुरोध पनि गर्दछु।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद म्याडम, अनिता म्याडम। मेरो आवाज सुनिँदैछ म्याडम?
छ सर।
ओके। सर्वप्रथम म हाम्रो यो एजुकेसन सेक्टर रिफर्म क्याम्पेनको जुन आयोजक टिमलाई, विशेष गरी अनिता म्याडमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई यो एउटा फोरम उपलब्ध गराएर जुन मेरा अनुभव, मैले जे बुझेको छु होइन, त्यो मैले सेयर गर्ने जुन एउटा अवसर र प्लेटफर्म मैले पाएँ। म पहिलो त के भन्न चाहन्छु भने मैले त्यस्तो धेरै, मैले एकदम हिजो बिहान हो कि अस्ति बेलुकी, अस्ति मात्र दिउँसो कति बेला हामीलाई खबर भयो र ठिक छ म गरौँला भने, बिजी त म बिजी नै थिएँ, तैपनि ठिक छ अब यहाँले राख्नु भएपछि मैले जाने बुझे गरौँ भन्ने हिसाबले मैले पनि ठिक छ हुन्छ भने र मैले मेरो आफ्नै अनुभव, केही सामान्य अब चाहिँ अहिलेको जमानामा खोज सोध खोज र एउटा हाम्रो रिसर्च छ त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र सङ्घका डिनको कार्यालयबाट, योसँग सम्बन्धित विशेष गरी रिसर्च र पेडागोजीसँग लगायत अरूसँग सम्बन्धित त्यसलाई मैले यहाँ जोड्ने एउटा सिनारियोको रूपमा थोरै जोडेर हाम्रो यथास्थिति कस्तो रहेछ भन्ने कुरा पनि अलिकति जोडौँ र अनि हामीले कसरी जान सक्छौँ आगामी दिनमा, हामीले गर्नुपर्ने कस्तो हुनसक्छ। विशेष गरी रिसर्च र पेडागोजी यो विश्वविद्यालयको एउटा मुटु हो होइन, जहाँ हामी एउटा ज्ञान निर्माण गर्छौँ। त्यस कारणले त्यो विषयमा मैले केही कुराहरू यहाँहरू समक्ष राख्ने छु। मैले थोरै स्लाइडमा त्यस्तो धेरै तयारी त छैन, तैपनि मलाई आफूलाई सजिलो हुने हिसाबले यहाँ सर म्याडमहरू यो आएको छ कि छैन, देखिया छ छैन है?
छ सर, छ, सेयर भएको छ।
ओके, सेयर भएको छ है।
हजुर।
हस्। मैले आज चाहिँ यो Strengthening Research and Pedagogy at Tribhuvan University, जस्तो मलाई के लागिरहन्थ्यो मनमा भने विश्वविद्यालय भनेको चाहिँ मैले यो अनुसन्धान, ज्ञान निर्माणको र ज्ञान प्रदान गर्ने जुन शिक्षण सिकाइ यो एउटा थलो भएको हुनाले विश्वविद्यालयमा यो क्षेत्रलाई, अरू धेरै क्षेत्र छन् त्योतिर मैले जाने चेष्टा गरिनँ। आजको मैले सानो टकमा चाहिँ विश्वविद्यालयमा अनुसन्धान र यो शिक्षण सिकाइ क्रियाकलाप, टिचिङ लर्निङ भन्छौँ हामी, पेडागोजी एउटा टर्ममा, यसलाई कसरी स्ट्रेन्थनिङ गर्न सक्छौँ, अहिले हामीसँग चाहिँ च्यालेन्जहरू के छ, एक्जिस्टिङ सिनारियो के छ र यसलाई हामीले सुधार गर्न सकियो भने हामीसँग यस सम्भावनाहरू के हुन सक्छन् रिसर्च र पेडागोजीलाई स्ट्रेन्थनिङ गर्दा र त्यसलाई कसरी गर्न सकिन्छ भन्ने विषयमा मैले आफ्नो कुराहरू यहाँ राख्न चाहन्छु। पहिलो कुरा त अब यो रिसर्च र पेडागोजीलाई स्ट्रेन्थनिङ गरेर हुन्छ के त भन्दा विश्वविद्यालयमा जहाँ ज्ञान निर्माणको थलो हो, यो चाहिँ यसले वास्तवमा देशको विकास, राष्ट्रिय विकास, नवप्रवर्तनहरू र मुख्य गरी ज्ञान निर्माणको थलो भएको हुनाले ज्ञानको सोर्स भनेको वास्तवमा अनुसन्धान नै मुख्य हो र त्यो अनुसन्धानबाट प्राप्त ज्ञानलाई हाम्रा लर्नरहरूसँग कसरी पुर्याउने भन्ने, हाम्रा विद्यार्थी सामु कसरी पुर्याउने र विद्यार्थीले नयाँ ज्ञान कसरी निर्माण गर्छन्, त्यो वातावरण कसरी बनाउने भन्ने कुरा भएको हुनाले यसलाई स्ट्रेन्थन गर्न जरुरी छ। र रिसर्चको जुन क्वालिटी हो, त्यो टिचिङको क्वालिटी हो, यो दुईटा चाहिँ उच्च शिक्षामा असाध्यै महत्त्वपूर्ण आधारभूत एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरिमा विषयवस्तु हो। त्यसकारण यसलाई हामीले ध्यान दिनुपर्छ। ग्लोबल युनिभर्सिटी ऱ्याङ्किङमा हेऱ्यो भने पनि मैले पनि विश्वविद्यालयमा, हाम्रै त्रिभुवन विश्वविद्यालयमा छोटो समय प्रोफेसर विनिल अर्यालको संयोजकत्वमा गठित एउटा यो विश्वविद्यालयको यो वर्ल्ड ऱ्याङ्किङमा मैले काम गर्ने म जुन अवसर पाएँ, त्यहाँ हामीले हेऱ्यौँ भने रिसर्चमा कति जोड दिएको छ, आउटपुट जुन छ हाम्रो विद्यार्थीको रिजल्ट होइन, पब्लिकेसन, यो यस्तो कुरामा बढी जोड दिएको छ। त्यसकारण पनि यसमा हामीले बढी जोड दिनुपर्छ। त्यहाँमध्ये हाम्रो विश्वविद्यालय भनेको सबैभन्दा पुरानो विश्वविद्यालय, सबैभन्दा ठुलो विश्वविद्यालय, अब यसको महत्त्वपूर्ण जिम्मेवारी हुन्छ र राष्ट्रको चाहिँ एउटा शैक्षिक एउटा भविष्य निर्माण गर्ने मुख्य दायित्व अहिले पनि हेर्ने हो भने झन्डै 80% विद्यार्थी हाम्रो विश्वविद्यालय त्रिभुवन युनिभर्सिटीमा छन्। त्यसकारण हामीले यो विषयलाई बढी महत्त्व दिनुपर्छ र रिसर्च कल्चर विश्वविद्यालय भनेको ज्ञान निर्माणको थलो भएको हुनाले, अध्ययन अनुसन्धान नै महत्त्वपूर्ण भएको हुनाले हामीले रिसर्च कल्चर र पेडागोजीलाई स्ट्रेन्थेन गर्नुपर्छ, जसले गर्दा विश्वविद्यालयमा चाहिँ जुन एकाडेमिक एक्सलेन्स र विश्व बजारमा, अन्तर्राष्ट्रिय बजारमा हाम्रो प्रडक्टले एउटा प्रतिस्पर्धा गर्न सक्छ र हाम्रो विश्वविद्यालयको एउटा चाहिँ इस्टाब्लिस हुन सक्छ। त्यस कारण योतर्फ हामीले ध्यान दिनुपर्छ कि र यसका लागि चाहिँ अब रिसर्च र पेडागोजी दुईटा कुरा छन्, हामी सबैले बुझेका छौँ, मैले यहाँ धेरै भन्नु पर्दैन। एउटा साइन्टिफिक इन्क्वायरी हो नि त, यो सिस्टमेटिक इन्क्वायरी हो रिसर्च भनेको। र यसले के गर्छ त भन्दाखेरिमा इनोभेसन कसरी गर्ने, इनोभेसन गर्नका लागि यसले सपोर्ट गर्छ र विशेष गरी इभिडेन्स बेस्ड प्र्याक्टिसहरू, हामीले कुनै स्टोरी भनेर अथवा कुनै एउटा इन्साइटबाट मात्रै कुरा गर्ने भन्दा पनि इभिडेन्स बेसमा चाहिँ कुरा गर्नुपर्ने हुन्छ र राज्यलाई चाहिने एउटा नीति निर्माणका कुराहरू, एउटा चाहिँ पोलिसी आउटपुट, के अरे फिडब्याक भनौँ, इनपुट हामीले विश्वविद्यालयले दिनुपर्ने भएको हुनाले रिसर्च आवश्यक छ। र यसले हाम्रा चाहिँ प्राध्यापकहरूको हाम्रो प्राज्ञिक जुन एउटा स्ट्याटस, यसको रिपुटेसन र समग्रमा विश्वविद्यालयको क्रेडिबिलिटी बढ्ने भएको हुनाले यो जरुरी छ। अनुसन्धान भने पेडागोजीको कुरा गर्ने हो भने जुन ज्ञान छ, अहिलेसम्म इस्टाब्लिस नलेज छ, त्यो नलेजलाई कसरी हाम्रा विद्यार्थीहरूसँग पुर्याउने त? हामीलाई समस्या के छ भने अहिले पनि हाम्रा विद्यार्थीहरू हाम्रो रिजल्ट हेऱ्यो भने वास्तवमा विश्वविद्यालयमा मास्टर्स डिग्रीमा लगभग सबै विद्यार्थी पास हुनुपर्ने हो र राम्रो रिजल्ट आउनुपर्ने हो। भनौँ म 80% 80 to 90% student चाहिँ पास हुनुपर्छ भन्ने मलाई लाग्छ, तर हामी कहाँ त्यो छैन। त्यो किन छैन भन्दा हाम्रो डेलिभरी कस्तो छ त, हाम्रो टिचिङ प्र्याक्टिसहरू, हाम्रा टिचिङ एप्रोचेसहरू, टिचिङ लर्निङ एक्टिभिटिजहरू के भइराखेका छन् त? यो लर्नर सेन्टर्ड अथवा एक्टिभ लर्निङ स्ट्राटेजीहरू हामी कहाँ प्रयोग भएको छ कि छैन, इनोभेटिभ पेडागोजीहरू प्रयोग भएको छ कि छैन, र अहिलेको विश्व जुन एउटा बजारमा जसरी टेक्नोलोजी आइराखेको छ, यो टेक्नोलोजीलाई इन्टिग्रेट गरेर हामीले चाहिँ अध्यापन गरेका छ कि छैनौँ, र आउटकम फोकस, आउटकममा आधारित अथवा चाहिँ हामीले जुन कम्पिटेन्सी बनाउँछौँ त्यो कम्पिटेन्सी बेस छ कि छैन त, त्यो खालको पेडागोजी हामीले निर्माण गर्नुपर्छ, जसले गर्दा विद्यार्थीको जुन एक्टिभ इन्गेजमेन्ट हुन्छ र उनीहरूको एचिभमेन्ट पर्फर्मेन्स बढ्छ। त्यस कारणले यो दुईटाको बिचमा यति अन्योन्याश्रित सम्बन्ध छ कि रिसर्च र पेडागोजीमा हाम्रा टिचरहरूले, हाम्रा स्टुडेन्ट्सहरूले रिसर्च गर्नुपर्छ र त्यो रिसर्चलाई क्लासरुममा चाहिँ लगेर हामीले त्यसलाई प्र्याक्टिस गर्नुपर्छ, त्यसलाई जोड्नुपर्छ। त्यस कारणले रिसर्च इन्फर्म टिचिङ भयो भने यसले चाहिँ सिकाइको जुन गुणस्तर वृद्धि गर्छ र यसले यस्तो खालको टिचिङले चाहिँ जुन रिसर्च प्रब्लममा फोकस गर्छ, प्र्याक्टिकल्ली फोकस गर्छ र उनीहरूलाई एक्टिभ बनाउँछ। र यो गरियो भनेदेखि हाम्रो विश्वविद्यालयको चाहिँ एउटा शिक्षण सिकाइ क्रियाकलाप लाइभ हुन्छ र यसले विश्वविद्यालयको एउटा एकाडेमिक जुन स्ट्याटस हो, त्यो बढ्छ। त्यस कारणले राम्रो विश्वविद्यालय हो भने राम्रो विश्वविद्यालयहरूमा रिसर्च र टिचिङलाई चाहिँ इन्टिग्रेट गरेकै हुन्छ। तर अब अहिले हाम्रो करेन्ट रिसर्चको इन्भाइरोमेन्ट हेर्ने हो भने हामी कहाँ अहिले विगतमा भन्दा अहिले रिसर्च र मा हुने जुन सहभागिता छ हाम्रो टिचरको, स्टुडेन्ट्सको र पब्लिकेसन छ, त्यसमा बिस्तारै यो इन्ट्रेस्ट बढेको र त्यसमा चाहिँ इन्भल्भमेन्ट बढेको, इन्गेजमेन्ट बढेको हामी पाउँछौँ, त्यो ट्रेन्ड देख्छौँ। विशेष गरी यसमा हाम्रो एमफिल र पिएचडीको प्रोग्रामले गर्दा यो कुरालाई हामीलाई धेरै टेवा दिएको छ। र अहिले हेर्ने हो भने धेरै विभागहरूमा, क्याम्पसहरूमा र राष्ट्रिय स्तरमा पनि धेरै खालका रिसर्च जर्नलहरू यो पब्लिस भएका छन् र त्यसको गुणस्तर विकास भएको छ। अहिले नेप्जोलमा जुन हाम्रो एउटा चाहिँ अनलाइनमा हामीले पब्लिस गर्ने जुन एउटा ट्रेन्ड बढेको छ, यसले हाम्रो नलेजलाई विश्व बजारमा लैजान चाहिँ यसले सहयोग पनि पुर्याएको छ। त्यसै गरी अहिले आइसिटी डिजिटल एक्सेस हेर्ने हो भने नेपालमा केही रिमोट एरियामा बाहेक धेरै ठाउँमा पुगेको हुनाले त्यसले पनि सपोर्ट गरेको छ। र अझ महत्त्वपूर्ण कुरा भने विगत केही वर्षदेखि हामीले हेर्ने हो भने यो 4-5, 3-4 वर्षदेखि अघिदेखि विश्वविद्यालयको जुन हाम्रो शिक्षा अध्यक्षको कार्यालय अन्तर्गत भएको जुन अनुसन्धान निर्देशनालय छ, त्यहाँ मार्फत चाहिँ एउटा small research grant, national priority area research grant, research endowment fund जुन मार्फत हाम्रो चाहिँ ग्रान्टहरू दिने काम भएको छ, यसले रिसर्चमा विश्वविद्यालयले अलिकति फोकस गरेको र अझ भन्दा विश्वविद्यालयले बजेटको व्यवस्थापन गर्नलाई, म स्वयं सहायक डिन हुँदा डिन कार्यालयमा भन्दा हामीले बजेट बनायौँ। बजेटमा पनि एटलिस्ट मिनिमम चाहिँ 10% बजेट चाहिँ त्यहाँ छुट्याउनुपर्छ भन्ने जुन खालको मिनिमम त्यो थियो। त्यस कारणले हामीले 10 टु 20%सम्म चाहिँ बजेटको विनियोजन गरिएको छ कतिपय ठाउँहरूमा हामीले देख्छौँ। त्यस कारणले क्याम्पसहरूमा पनि मिनी रिसर्चहरू गराउने यो खालको भएको हुनाले रिसर्च ग्रान्टको प्रोभिजन छ। यो एउटा पोजिटिभ डेभलपमेन्ट हामी देख्न सक्छौँ। यद्यपि हामीसँग अझै पनि केही च्यालेन्जहरू छन्। त्यो जुन रिसर्च फन्डिङ लिमिटेड हुनु, हाम्रा टिचरहरूलाई हेभी वर्कलोड हुनु, होइन, त्यो जसले गर्दा उनीहरूको टाइम चाहिँ छुट्याउन नसक्नु। रिसर्चको लागि कतिपय के छ विश्वविद्यालयमा भने ल्याब चाहिन्छ, एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ र रिसर्चको लागि उपयुक्त खालको इन्फ्रास्ट्रक्चर अझै डेभलप भएको छैन। त्योतिर हामीले ध्यान दिनुपर्ने हुन्छ। र इन्टरडिसिप्लिनरी कोलाबोरेसन हाम्रो भएको छैन। हाम्रो faculty of education for example र ह्युम्यानिटिज अथवा म्यानेजमेन्ट अथवा साइन्स र अरू टेक्निकल जुन हाम्रो इन्स्टिच्युट्सहरू छन्, इन्स्टिच्युट्स र फ्याकल्टी जुन हाम्रो फ्याकल्टीहरूका जुन मेम्बरहरू बिच र डिफ्रेन्ट डिसिप्लिनका चाहिँ फ्याकल्टीहरू बिचमा जुन एउटा कोलाबोरेसन हुनुपर्थ्यो रिसर्चमा, त्यो अझै भएको छैन। यद्यपि यसले चाहिँ सकेसम्म अगाडि जान दिएको छ, तर त्यो खालको अझै बनिसकेका छैन। र सबैभन्दा हामी कहीँ अझै हाम्रो कमी कहाँ देखिन्छ भने इन्टरनेसनल रिसर्च नेटवर्किङमा हामी अझै पुवर छौँ, हामी अझै लिमिटेड छौँ। त्यस कारणले त्यो चिज बढाउनलाई विश्वविद्यालयले र स्वयं फ्याकल्टीहरूले पनि र विभागहरूले यतातिर हामीले तत्पर हुनुपर्ने देखिन्छ। अर्को कुरा भनेको जुन एउटा पब्लिकेसनको जुन प्रेसर विदाउट एडिक्वेट सपोर्ट, हामी पब्लिकेसन गर्ने हो तर सपोर्ट हामीले पाइराखेका छैन। त्यस कारणले त्यो विश्वविद्यालयले कन्फरेन्सहरूमा जाँदा जुन एक्सपोजहरू त्यो यो चाहिँ रिसर्चको चाहिँ पेपरहरू प्रेजेन्ट गर्न जाँदा बिदा दिन्छ हाम्रो कार्यालय रेक्टर अफिसले, यो थाहा छ। तर केही सपोर्टहरू, ग्रान्ट सपोर्टहरू पनि हामीले दिने हो भने रिसर्चमा, पब्लिकेसनमा र यो कन्फरेन्स एटेम्प्ट गर्ने बेलामा हामीले केही वर्षमा एउटा फ्याकल्टीलाई एकचोटि मिनिमम हो या दुईचोटि, एउटा भने पनि हुन्थ्यो। मैले चाहिँ देख्छु भियतनाममा, जापान, विभिन्न के अरे विश्वविद्यालयहरूमा हेर्ने हो भने, युरोपियन अथवा वेस्टर्न कन्ट्रीहरूका विश्वविद्यालयहरूमा हेर्ने हो भने उनीहरूले ग्रान्ट छुट्याएको हुन्छ। हुन त हामीसँग बजेट छैन, तर त्यतातिर पनि अब हामीले सुरु गर्नुपर्छ कि यो च्यालेन्ज हामीले पाएका छौँ। अब पेडागोजीमा हेर्ने हो भने अझै पनि म अहिले एउटा रिसर्चको चाहिँ एउटा फाइन्डिङ देखाउँछु। हामी अझै लेक्चर डोमिनेटेड टिचिङ मेथडमै छौँ। इक्जाम ओरिएन्टेड टिचिङ लर्निङ activity हाम्रो छ। क्लासरुम इन्टरेक्सन अझै एकदम लाइभ भइराखेको छैन।
र कन्टेन्ट करिकुलममा यस्तो कन्टेन्ट छ कि हामीले कन्टेन्ट कभरेजलाई कन्टेन्ट कसरी चाहिँ टाइममा सक्ने भन्नेतर्फ नै हाम्रो जोड बढी छ। तर अब बिस्तारै अहिले केही क्लासहरूमा आइसिटी बेस्ड इन्स्ट्रक्सन, अब यो ब्लेन्डेड अथवा अनलाइनमा जाने कामहरू भएको छ। यद्यपि अब यो अझै यो एसाइनमेन्टहरू रिसर्च बेस्ड दिने, स्टुडेन्ट प्रेजेन्टेसन सेमिनारहरू मास्टर्स लेभलमा अझै बढी चाहिएको छ। ब्याचलर मास्टर्स लेभलमा, एमफिल पिएचडीमा छ, एमफिलमा छ, मास्टर्समा पनि अझै कम छ। कोर्सहरूमा हामी व्यवस्थापन गरे पनि ब्याचलरमा वास्तवमा भने धेरै कम छ, केही पेपरहरूमा एकदमै कम छ। त्यस कारणले अब हामीले त्यतातिर उन्मुख चाहिँ भइराखेका छौँ। अब हामीले करिकुलम बनाउँदाखेरिमा पनि हामी त्यतातिर उन्मुख हुनुपर्छ, जानुपर्छ। यो प्र्याक्टिस भइरहँदा पनि हुन खोजेको छ, तर त्यसलाई द्रुत गति हामीले लान सकेका छैनौँ। त्यस कारणले यो अहिले मोडर्न पेडागोजिकल एक्सपेक्टेसन जुन हाम्रो छ, हाम्रो अहिलेको न्यू जेनेरेसनले जुन खोजेको छ र तर त्यो खालको जुन अहिले इन्टरनेसनल प्र्याक्टिस छ, त्यो खालको प्र्याक्टिस चाहिँ क्लासरुममा हुन सकेका छैन। यो हाम्रो मेजर ग्याप देखिन्छ। मैले यहाँहरूसँग हाम्रो फ्याकल्टी अफ एजुकेसनमा मेरै पिए नेतृत्वमा हाम्रो कमल आचार्य सर पनि हुनुहुन्छ, कमल देवकोटा सर, हामीहरूले चाहिँ एउटा रिसर्च गरेका थियौँ, Teacher Education Program in Nepal Reorienting Policies and Practices भनेर। त्यसको एउटा सानो एउटा मैले यो सिनारियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। हामीले हाम्रो रिसर्च चाहिँ यो मिक्स मेथडमै थियो। 23वटा क्याम्पसहरूमा हामीले अध्ययन गरेका थियौँ। त्यसमा 473जना शिक्षकहरू, हाम्रो प्राध्यापकहरू र 1790 चाहिँ स्टुडेन्ट्स, अन्डर ग्रेजुएट र ग्रेजुएट स्टुडेन्ट्सहरूसँग हामीले सर्वे पनि गऱ्यौँ र यो क्वालिटेटिभ फाइन्डिङ पनि छ हाम्रो, तर क्वालिटेटिभ मैले यहाँ ल्याइनँ, थोरै क्वान्टिटेटिभको केही फाइन्डिङहरू यहाँ समक्ष सेयर गर्छु। हामीले सुनिराखेका छौँ नि है, मैले यसो फेरि एक्लै बोलिराखेको छु कि कसैले यसो म्याडम?
हामी सुनिरहेका छौँ, सुनिरहेका छौँ सर।
ठिक छ। अब मैले यहाँ अलिकति हाम्रो सिनारियो एउटा यो रिसर्चको हामीले गरेको रिसर्चमा केही आइटमहरू, केही चाहिँ क्वेसनहरू हाम्रो यस्तो थियो कि जस्तो अब हाम्रो टिचर्सहरूको क्यारेक्टरिस्टिक हेर्दैौँ, पिएचडी, एमफिल, मास्टर्स गरेका हाम्रो चाहिँ टिचर्सहरू कति छन् त क्वालिफिकेसनमा हेऱ्यो भन्नेदेखि यहाँ हामीले प्रष्ट रूपमा देख्छौँ। पिएचडीको जम्मा हामीले यो 473जनाको सानो एउटा स्टडी हो, 23वटा क्याम्पसमा गरेका थियौँ हामीले एजुकेसनका फ्याकल्टीहरूमा। पिएचडी गर्ने हामीले जम्मा कति देख्छौँ भनेदेखि 5% देख्छौँ, एमफिल गर्ने 8% देख्छौँ भने 74% हाम्रो मास्टर्स डिग्रीमै छ अझै पनि। भनेपछि हामीबाट यहाँ के के हुन्छ, क्लियर हुन्छ भने मास्टर्स डिग्रीको रिसर्च त्यस्तै हो, खासै अब हामीले अलि धेरै त्यति बेला दुःख गरेर गरिया छैन र त्यतिको भरमा अब पिएचडी एमफिल गर्दैनौँ, नयाँ स्टडी गर्दैनौँ भनेदेखि अब हाम्रो रिसर्चको अवस्था कस्तो होला, नलेज प्रोडक्सन अवस्था कस्तो होला, हामी यहाँ एउटा सिनारियो हामी यहीँ हेर्न सक्छौँ। मोर एबाउट भनौँ न हाराहारी 74-75% टिचरहरूको हाम्रो चाहिँ हेर्ने हो भने मास्टर्स लेभल मिनिमम के अरे क्वालिफिकेसन मात्रै छ। अब मैले यो एपोइन्टमेन्टको पनि मैले अलिकति हेरेँ, यहाँ मैले देखाउन मन लाग्यो। अब पर्मानेन्ट टिचर हाम्रो 46% छ, बाँकी चाहिँ ल हेर्नुहोस् मोर देन 50% टिचर अझै पनि हामीसँग पर्मानेन्ट छैन। अब उहाँहरूले रिसर्चतिर ध्यान दिने, पब्लिकेसनतिर ध्यान दिने भन्ने कुरा के होला त, जब जबकै त्यो छ। त्यस कारणले यो खालको एउटा देखिया छ। अब स्टुडेन्ट्सको यो पर्फर्मेन्स हामीले हेर्ने हो भने हामी कहाँ कस्ता विद्यार्थी आउँछन् त, आएका छन् त भनेर मैले यहाँ हेर्न खोज्दाखेरिमा यो ब्याचलरमा आउने विद्यार्थी हेऱ्यो भने उनीहरूको एसएलसीको 10 कक्षाको एसईको रिजल्ट हेर्ने हो भने हाम्रो यो फ्याकल्टी अफ एजुकेसनको कुरा गर्दैछु मैले, यो ग्राफबाट फ्रिक्वेन्सीबाट हामी हेर्छौँ, हेरौँ यो 70, 75, 80%भन्दा माथि त विद्यार्थी नै छैन स्कोर ल्याउने, धेरै तल छ। त्यस्तै ग्रेड 12को त्यो हालत छ। बिएडबाट एमएडमा आउने विद्यार्थी हेर्ने हो भने लगभग एभरेज चाहिँ 50 को हारा म्याक्सिमम् विद्यार्थी 50% स्कोर गर्ने छन्। फ्याकल्टी अफ एजुकेसनको एउटा सिनारी हो। अब अरू फ्याकल्टीमा अलिकति राम्रो विद्यार्थी जाला, साइन्सतिर, टेक्निकल, इन्जिनियरिङ, मेडिसिनतिर। हामीले हेर्ने हो भने अब यहाँ यस्तो विद्यार्थी ल्याएर हामीले कसरी चाहिँ गर्दैछौँ त, विश्व यो एउटा हामीलाई चाहिँ विद्यार्थीको चाहिँ ब्याकग्राउन्ड हेर्ने हो भने यो अवस्था छ। अब हाम्रो टिचरहरूको इन्गेजमेन्ट हेरौँ, प्रोफेसनल एक्टिभिटीतिर हेर्ने हो भने सेमिनार कन्फरेन्समा जाने जस्ट 31% विद्यार्थी छ, क्या टिचर्स हुनुहुन्छ। अब मैले रिसर्च आर्टिकल पब्लिस गर्ने हाराहारी 25%। यतापट्टि हामीले हेरौँ नेसनल इन्टरनेसनल सेमिनारमा जाने हो भने इन्टरनेसनलमा के अरे कन्फरेन्समा पार्टिसिपेसनको सङ्ख्या हेर्ने हो भने यो सङ्ख्यामा छ, नम्बरमा छ।
हामीले हेऱ्यौँ भने दुईटाभन्दा बढी कन्फरेन्समा एटेम्प्ट गर्ने विद्यार्थी क्या क्या हाम्रो टिचरहरू हेर्ने हो भने इन्टरनेसनलमा छँदै छैन। इन्टरनेसनलको जम्मा 8 जना हुन्छ दुईटा कन्फरेन्समा एटेम्प्ट गर्ने, यस्तो खालको सिनारियो छ। भनेपछि जबसम्म रिसर्च हुँदैन सेमिनारमा जाने, वर्कसपमा जाने भन्ने कुरा त धेरै गाह्रो कुरा हो। अब उहाँहरूलाई हामीले अर्को प्रश्न सोधेका थियौँ, तपाईँहरूको सपोर्ट कस्तो पाइराख्नु भएको छ त भन्दा हामीले हेऱ्यौँ पेडागोजीको ट्रेनिङमा सपोर्ट पाएको भनेको हाम्रो जम्मा 71ले भन्नुभएको छ। रिसर्च रिलेटेड ट्रेनिङमा उहाँहरूले पाउनुभएको सपोर्ट हेर्ने हो भने जम्मा 46 जनाले भन्नुभएको छ। मैले खालि रिसर्च र पेडागोजी जोडेँ। भनेपछि अब ठुलो सङ्ख्यामा टिचरहरूले चाहिँ यहाँ सपोर्ट नपाएको, यो रिसर्चको पेडागोजीको सपोर्ट नपाएको भन्ने हामी देख्छौँ। उहाँहरूको डिमान्ड हेर्ने हो भने रिसर्चको लागि ट्रेनिङ चाहियो भन्ने 259 जना देख्छौँ, पेडागोजीमा चाहियो भन्ने हाम्रो के देख्छौँ 286 जना देख्छौँ। भनेपछि रिसर्च र पेडागोजीमा उहाँहरूलाई हामीले फ्याकल्टीलाई कतिको सपोर्ट गरेका छौँ त, होइन? अहिले हामीले पिसिइपी ट्रेनिङ सुरु गऱ्यौँ, होइन? विश्वविद्यालय अनुदान आयोगकोमा साइन्सले गर्यो, के अरे म्यानेजमेन्टले पनि गर्यो, एजुकेसनले गर्यो, अहिले ह्युम्यानिटिजले पनि गरिराखेको छ, अहिले सुरु भएको छ। त्यस कारणले यो दिशातर्फ हामीले जानुपर्छ यदि विश्वविद्यालयमा चाहिँ अलि राम्रो बनाउने हो भने भन्ने कुरा। अब रिसर्चको कुरा र पब्लिकेसनको कुरा हामी हेरौँ। साइमाको जर्नल जुन छ, ऱ्याङ्क जर्नलमा हेर्ने हो भने पब्लिस गर्ने टिचर हामीले यहाँ एकचोटि हेऱ्यौँ, एकजना भेट्यो त्यत्रो 473मा। यो त कस्तो खालको भयो ल हामी, होइन? इन्टरनेसनल जर्नलमा पब्लिस गर्ने एउटा आर्टिकल पब्लिस गर्ने 10 जना छ, होइन? दुईवटा गर्ने 4 जना छ। नेसनलमा अलिकति बढी तैपनि छैन। अहिले बुक च्याप्टरहरूको हालत यस्तै छ। रिसर्च प्रोजेक्टमा हामी हेरौँ, रिसर्च प्रोजेक्टमा उहाँहरू इन्भल्भ भएको, इन्गेज भएको हेर्ने हो भने एउटा प्रोजेक्टमा आउने 26 जना छ, दुईवटामा आउने 10 जना, त्योभन्दा बढी भने जम्मा 6 जना। भनेपछि रिसर्चमा अवस्था के छ? त्यसै गरी अब पेडागोजीको मैले कुरा गर्दा थोरै हामीले गर्नुपर्छ। 473 जनामा यो ब्लू कलरको हामी हेऱ्यौँ भने लेक्चर मेथड चाहिँ प्रयोग गर्ने भन्ने टिचर मोस्ट कमनली युज हेर्ने हो भनेदेखि मोस्ट युज 349 जना चाहिँ टिचरहरूले हामी लेक्चर मेथडै प्रयोग गर्छौँ अझै भन्दै हुनुहुन्छ। ल्याबोरेटरी मेथड मोस्ट युज हेर्ने हो भने जम्मा 31 छ। प्रोजेक्ट बेस्ड लर्निङ हेर्ने हो भने 88 छ। यो पनि सायद उहाँहरूले भन्नुभयो होला जस्तो लाग्छ, सबैले गर्नु भएको छैन। अब यो खालको अवस्था अहिले नयाँ चाहिँ इनोभेटिभ पेडागोजीहरू, एक्टिभ के अरे चाहिँ यो लर्निङ स्ट्राटेजी प्रयोग गर्ने टिचरको सङ्ख्या हामी हेर्दा धेरै कम पाउँछौँ। अब स्टुडेन्टको पर्फर्मेन्स हेरौँ त। अब हामीले यहाँ हेर्ने हो भने मलाई यो अलिकति हेर्न मन लागिरहेको, यहाँहरूसँग सेयर गर्न मैले खोजेँ हाम्रो अवस्था। यो हामीले क्याम्पसलाई क्याटेगोराइज गरेका थियौँ, private campus, community campus, constituent campus, क्युएको प्रोसेसमा भएको क्याम्पस, क्युए प्राप्त नगरेको क्याम्पस र क्युए प्राप्त गरेको क्याम्पसको हामीले यहाँ हेर्दैछौँ। यो अर्डर तलदेखि माथि छ। इन्टर्नल मार्क्सको स्कोर हेऱ्यौँ भने हामीले यो चाहिँ कम्पलसरी सब्जेक्टको लगाएको थियौँ। यसमा हेऱ्यो भने एजुकेसनको कुरा गरेँ, एमएडको, यहाँ देख्छौँ हामी इन्टर्नल मार्क्समा 82देखि 80 छ। सबभन्दा बढी हामीले प्राइभेटमा इन्टर्नल मार्क्स बढी दिएर देख्छौँ है। अब एक्सटर्नल मार्क्स हेरौँ भने इन्टर्नल मार्क्स र एक्सटर्नल मार्क्सको भेरिएसनलाई हेर्नुहोस् त कति फरक छ। 82% भनौँ, 82% चाहिँ हाम्रो इन्टर्नलमा उनीहरूले ल्याउँछन् भने एक्सटर्नल हाम्रो चाहिँ बोर्ड इक्जाममा हेर्ने हो भने 45। त्यो सबैमा यही ट्रेन्ड छ। कति दयनीय अवस्था छ, टोटलमा यो अवस्था छ। भनेपछि हाम्रो विद्यार्थीको अहिले ग्रेड सिटमा हेर्ने हो भने अथवा ट्रान्सक्रिप्टमा हेर्ने हो भने जिपिए, सिजिपिए हामीले हेर्ने हो भने एसजिपिए, यो इन्टर्नलले मात्रै उहाँहरूलाई तानिराखेको छ, एक्सटर्नलले यो अवस्थामा छ। अरू क्याम्पसमा यो हेर्ने हो भने यो लोकेसन युनिटरी मल्टिपल क्याम्पस अथवा भ्यालीको तराईको हिल्ली माउन्टेन रिजनको क्याम्पस हेर्ने हो भने पनि यही अवस्था छ। त यसले के देखाउँछ भने हामीले विद्यार्थीलाई कुन ढङ्गको शिक्षण गरिराखेका छौँ, हाम्रो टिचिङ लर्निङ एक्टिभिटी कस्तो छ, त्यो टिचिङ लर्निङ एक्टिभिटीले स्टुडेन्ट्सको पर्फर्मेन्समा अथवा उनीहरूको इन्गेजमेन्ट बढायो कि बढाएन, त्यसले पर्फर्मेन्स कति ल्यायो त, कस्तो बनायो त, त्यो पर्फर्मेन्सलाई चाहिँ हामीले चाहिँ राम्रो बनाउन सक्यौँ कि सकेनौँ त, हाम्रो पेडागोजी के छ त, कहाँनिर के भइराखेको छ त भन्ने हामीलाई एउटा क्वेसन लागिराखेको छ। त्यस कारण यी अरू चिजबाट नि मैले हेर्दा सामान्य मेजर फाइन्डिङ हामीले हेर्ने हो भने यो स्टडीमा हामी के देख्छौँ भने रिसर्चतिर फ्याकल्टीहरूको एटिच्युड पोजिटिभ देख्छौँ, तर उहाँहरूको इन्गेजमेन्ट एकदमै इन्कन्सिस्टेन्ट छ र फ्याकल्टी मेम्बरहरूले चाहिँ यो टिचिङ र रिसर्चलाई ब्यालेन्स गर्न उहाँहरूले सकिराख्नु भएको छैन। असाध्यै प्रब्लम उहाँहरूले डिफिकल्टी फेल गरिराख्नु भएको हामीले पाउँछौँ। त्यसको लागि उहाँहरूलाई जुन रिसर्च फन्डहरू चाहिँ जुन दिनु पर्थ्यो, प्रोभाइड गर्नु पर्थ्यो, त्यो फन्डिङ छैन। हाम्रो स्यालेरीले उहाँहरूलाई घर गुजारा धान्न गाह्रो भएको छ अनि अन्यत्र इन्कम सोर्स जेनेरेट गर्न लाग्नु भएको छ, रिसर्च कसरी गर्ने? र फेरि कतिपय नोभिस रिसर्चरहरूको हामीले हेर्ने हो भने उहाँहरूलाई चाहिँ उपयुक्त एउटा एडिक्वेट मेन्टरिङ उहाँहरूले पाउनु भयो, सपोर्ट पाउनु भइरहेको छैन। र पब्लिकेसनमा हेर्ने हो भने पनि क्वालिटी हेर्ने हो भने केही क्वालिटी भएका चाहिँ ऱ्याङ्क जर्नलहरूमा निस्किने, राम्रा जर्नलहरूमा निक्लिने चाहिँ पब्लिकेसन असाध्यै कम छ। र यसले के देखाउँछ भने यो एकाडेमिक राइटिङ र पेडागोजीको ट्रेनिङ चाहिँ आवश्यक छ है विश्वविद्यालयमा। त्यसै कारण रिसर्च र पेडागोजीमा हामीले ध्यान दिनुपर्छ भन्ने खालको कुरा यो हाम्रो रिसर्चले इङ्गित गरेको छ। स्टुडेन्टलाई पनि हामीले इन्भल्भ गरेका थियौँ। स्टुडेन्टले हेऱ्यो भने स्टुडेन्टले के भन्छ भने कस्तो प्रिफर गर्छन् त उनीहरूलाई? उनीहरूलाई इन्टरेक्टिभ र प्र्याक्टिकल लर्निङ उनीहरूले खोज्छन्, खोजेका छन्। उनीहरूले रिसर्च स्किल्स हामीलाई चाहियो है भनेका छन् र एक्सपोजरहरू, इन्टरनेसनल नेसनल एक्सपोजर, भिजिट र लिट्रेचरहरू, डेटाबेसहरू उनीहरूले रिसोर्सहरूमा उनीहरूले एक्सेस गरेर अहिले हाम्रो सेन्ट्रल लाइब्रेरीले धेरै कुराहरू त अहिले बनाएको छ, यद्यपि त्यो खालको एक्सेस स्टुडेन्टको तहसम्म अझै पुगिसकेका छैन, जानेर पुगेको छैन, नपाएर पुगेको छैन। हामीले हेर्ने हो भने पुगेको देखिँदैन। यो हामीलाई यो सिनारियो हामी देख्छौँ। अब रिसर्चको च्यालेन्जको कुरा गरौँ। हाम्रो चाहिँ विश्वविद्यालयमा के खालको रिसर्चको च्यालेन्ज छ त हेर्ने हो भने मैले तिनवटा च्यालेन्ज, एउटा इन्स्टिट्युसनको च्यालेन्ज, एउटा व्यक्तिको स्वयं इन्डिभिजुअल च्यालेन्ज र सिस्टम च्यालेन्ज पनि हामी देख्छौँ। विश्वविद्यालयको तर्फबाट हेर्ने हो भने हाम्रो जुन रिसर्च पोलिसी जुन छ त्यो अझै सफिसियन्ट हाम्रो छैन। हामीले दिने उपलब्ध गराउने रिसर्च ग्रान्ट र इन्सेन्टिभ्सहरू लिमिटेड छ र जुन मोनिटरिङ र इभ्यालुएसनको मेकानिजम हो रिसर्चमा त्यो विक छ। कस्तो भइराखेको छ त हाम्रा रिसर्चहरूलाई कतिको मोनिटरिङ गर्ने, इभ्यालुएसन गर्ने त्यसको सिस्टमहरू अझै छैन र असाध्यै एउटा एडमिनिस्ट्रेटिभ झन्झट हामी कहाँ देखिन्छ। अर्को त्यो कतिले चाहिँ यो युनिभर्सिटीको झन्झटिलो छ भनेर चाहिँ धेरै इच्छा नगरेको हामी पाउँछौँ, होइन? र अब व्यक्तिगत लेभलमा हेर्ने हो भने रिसर्चको चाहिँ उहाँहरूको कतिपय स्किल नै नभएको हामी पाउँछौँ। त्यस कारण त्यसलाई ट्रेनिङ हामीले दिनुपर्ने, उहाँहरूलाई चाहिँ नि टाइम कसरी हो रिसर्चको लागि, फुल टाइम फ्याकल्टी हामी भन्दा भन्दै पनि त्यो इन्भाइरोमेन्ट क्रिएट गर्न सकिरहेका छैन रिसर्च एक्टिभिटीमा। हामी अरू विश्वविद्यालय विदेशतिर हेर्ने हो भने फ्याकल्टीहरू फुल टाइम चाहिँ अफिसमा बसेर रिसर्च गर्ने, होइन, लाइब्रेरी पढ्ने, त्यहाँ रिसर्चमा इन्भल्भ हुने हाम्रो चाहिँ भएको छैन। किन भएको छैन यो खोजको विषय बनिरहेको छ। त्यस कारणले त्यसतर्फ मोटिभेसन गर्ने, उहाँहरूलाई राम्रो गर्ने रिकग्निसन दिने, होइन? र यो पब्लिकेसन गर्दा अर्को प्रब्लम के देखिराखेको छ भने धेरैलाई अब इन्टरनेसनल चाहिँ राम्रो ऱ्याङ्क जर्नलहरूमा पढ्दा एकदम यो रिजेक्सन हुन्छ, मैले के गर्ने, अब बरु नेपालकै सामान्य उसमा लगाउने भन्ने खालको एउटा खालको त्यो फियर देखिन्छ। र सिस्टम च्यालेन्ज, सिस्टमको फल्ट पनि हामीले कता कता अलिकति देख्छौँ। त्यो के देख्छौँ भनेदेखि यो इन्स्टिच्युट्स र फ्याकल्टीहरू बिचमा कोलाबोरेसन गराउनुपर्छ, जुन हामीले त्यो गराउन सकेका छैन। किनभने हामीले अझै पनि देख्छौँ, अहिले त एजुकेसनको आएको छ, तर अझै पनि हेर्ने हो भने मेडिसिनमा, इन्जिनियरिङमा, होइन, कतिपय म्यानेजमेन्टमा हामीले राम्रो पब्लिकेसनहरू देखेका छौँ। त यसरी इन्टर फ्याकल्टी र जुन यो चाहिँ फ्याकल्टी र यो इन्स्टिच्युट्सहरू बिचमा कोलाबोरेसन गराउने र युनिभर्सिटीको इन्डस्ट्रीसँग लिङ्क गराएर विभिन्न इन्डस्ट्रीहरूले चाहिँ उनीहरूलाई चाहिँ दिन्छ त्यो गराउने र इन्टरनेसनल जर्नलहरूमा जुन एक्सेस कसरी गराउन सक्छौँ त्यो एक्सेसको लागि विश्वविद्यालयले पनि केही खालको पहल त्यो कदमी लिनुपर्ने मैले देख्छु। पेडागोजिकल च्यालेन्जमा हेर्ने हो भनेदेखि टिचर सेन्टर चाहिँ जुन र ट्रेडिसनल जुन क्लासरुम प्र्याक्टिस भइराखेको छ, एक्टिभ लर्निङ स्ट्राटेजी अथवा इनोभेटिभ पेडागोजीहरू प्रयोग भइराखेका छैन। अहिले डिजिटल पेडागोजीको डिमान्ड छ, यद्यपि हामीले चाहिँ यो ओडेकबाट जुन डिजिटल पेडागोजी ट्रेनिङ भएको छ, हामी कहाँ पनि एउटा कोर्स छ, तर त्यो सबै फ्याकल्टीहरूमा त्यो खालको पर्याप्तता भइसकेका छैन। क्लासरुम हेऱ्यो हाम्रो ठुलो छ, एकदमै लिमिटेड विद्यार्थी भएर अवस्था छैन कतिपय क्लासरुममा हेर्ने हो भने ब्याचलर लेभल अहिले पनि।
प्र्याक्टिकल र फिल्ड बेस्ड लर्निङ भएको छैन। एसेसमेन्टको हेर्ने हो भने फर लर्निङ, जुन एसेसमेन्ट फर लर्निङ प्र्याक्टिस असाध्यै विक छ। अहिले हाम्रो एसेसमेन्ट अफ लर्निङ भइराखेको छ र रिसर्चलाई क्लासरुममा चाहिँ कसरी कनेक्ट गर्ने त, लिङ्क गर्ने भन्ने कुरामा हामीले रिसर्च गरेका छौँ, तर हामीले क्लासरुमसँग सम्बन्धित, पेडागोजीसँग सम्बन्धित एक्सन रिसर्चहरू र त्यो हाम्रा चाहिँ आउटकमहरूलाई चाहिँ फाइन्डिङहरूलाई क्लासरुममा जोड्न हामीले सकेका छैनौँ। करिकुलम हेऱ्यो भने असाध्यै ओभरलोडेड, इयरली सिस्टमलाई सेमेस्टर सिस्टममा ल्याएको छौँ, कतिपय अझ हेरेका छौँ हामीले, ब्रेकडाउन मात्रै भएको छ, दुईवटा सेमेस्टर बनाएको छौँ। कन्टेन्टहरू आउटडेटेड छन्, हेभी लोडेड छन्। अब यस्तो छ, इन्टरनेसनल ट्रेन्ड हामी हेर्दैौँ भनेदेखि कोलाबोरेटिभ छ, इन्टरडिसिप्लिनरी रिसर्च हुनुपर्छ, पब्लिकेसनमा ओपन एक्सेस हाम्रो चाहिँ नि गर्ने कुराहरू छ, होइन? रिसर्चको इम्प्याक्टहरू मेजर हुन थालेको छ, कोलाबोरेसन, इन्टरनेसनल कोलाबोरेसनको कुराहरू छ। यो खालको इन्टरनेसनल रिसर्च ट्रेन्ड छ। पेडागोजिकल ट्रेन्ड हेर्यौँ भने अहिले इन्टरनेसनली स्टुडेन्ट सेन्टर होइन भने एक्टिभ लर्निङको छ, ब्लेन्डेड अनलाइनको कुरा छ, एआई सपोर्टेड लर्निङ छ, होइन? त्यसपछि कम्पिटेन्सी बेस्ड करिकुलमहरू बनाएर एजुकेसन चाहिँ अहिले competency based, outcome based assessment, competency based चाहिँ करिकुलम दिने, टिचिङ लर्निङ एक्टिभिटिजहरू गर्ने, एक्सपेरिएन्सियल लर्निङ, प्रोजेक्ट बेस्ड लर्निङमा चाहिँ को चाहिँ प्रयोग गर्ने, त्यो खालको पेडागोजिकल ट्रेन्ड छ, जसले चाहिँ नि विश्वविद्यालयको जुन एकाडेमिक मोडर्नाइजेसन र इनोभेसन गरिराख्ने हुन्छ। तर यो इन्टरनेसनल प्र्याक्टिस छ, तर हामी कहाँ रिसर्चलाई ध्यान त्यति दिन सकिराखेका छैन। त्यस कारणले अब हाम्रो काम भनेको चाहिँ इनोभेसन र क्रिटिकल थिङ्किङलाई प्रमोट गर्ने खालको रिसर्च कल्चर हामीले डेभलप गर्नु पर्यो, जसले इन्स्टिट्युसनको चाहिँ रिपुटेसन बढ्छ, टिचिङको क्वालिटी बढ्छ, क्लासरुममा चाहिँ इभिडेन्स बेस्ड चाहिँ क्लासरुममा हामीले चाहिँ टिचिङ गर्न सक्छौँ, पोलिसीलाई त्यो खालको फिडब्याक, पोलिसी डिसिजनमा, पोलिसी मेकिङमा चाहिँ हामीले फिडब्याक दिन सक्छौँ, प्रोफेसनल डेभलपमेन्ट हामीले बढाउन सक्छौँ, जसले चाहिँ नेसनलको चाहिँ एउटा डेभलपमेन्ट गोल जुन छ त्यसलाई हामीले कन्ट्रिब्युट गर्न सक्छौँ र समग्र भन्दा एकाडेमिक लिडरसिप र ग्लोबल भिजिबिलिटी हामी त्यो देखाउन सक्छौँ। यसका लागि हामीले इन्स्टिट्युसनको चाहिँ रिसर्च पोलिसीलाई हामीले स्ट्रेन्थन गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले एउटा रिसर्च पोलिसी बनाएका छौँ, अहिले नबनाए त छैन, तर यसलाई अझै हामीले रिभाइज गर्ने, अलिकति बनाउनु पर्ने हुनेछ र रिसर्चलाई बढी प्रायोरिटी हामीले दिने, बजेटहरू अझै बढी छुट्याउने, ग्रान्ट हामीले चाहिँ नि अलिक ट्रान्सपेरेन्ट बनाउने र थप्ने र के अरे यो रिसर्च एप्रुभल प्रोसिडरहरूलाई अझ सरल बनाउने, इथिकल रिभ्यू मेकानिजमलाई अझै कडा गराउने, जुन अहिले एआईको र प्लेजरिजमको कुराहरू छ, यसलाई हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ र इन्टरडिसिप्लिनरी गरौँ के चाहिँ रिसर्च गर्नलाई हामीले चाहिँ फोकस गर्नुपर्ने हुन्छ। त्यसका लागि मैले समग्र भन्दा रिसर्चका लागि चाहिने रिसोर्सहरू, लाइब्रेरी, डिजिटल डेटाबेसहरू हामीले बनाउने, रिसर्च ल्याबोरेटरीहरू, होइन, इनोभेसन हब, अनि स्ट्याटिस्टिकल र क्वालिटेटिभ डेटा एनालाइसिसको सपोर्ट चाहिँ जुन छ, हामीले विभिन्न खालका सफ्टवेयरहरू त्यो सपोर्ट हामीले उहाँलाई दिने। धेरैले डेटा कलेक्सन गर्नुहुन्छ तर सब एनालिसिसमा प्रब्लम आइराखेको छ र यो रिपोजिटोरिज र डिजिटल आर्काइभहरू हामीले चाहिँ इन्स्टिट्युसनले यसलाई व्यवस्थित गरेर राखिदिनु पर्ने हुन्छ। अहिले पनि हामी हेर्छौँ, त्यो मैले सेन्ट्रल लाइब्रेरी मैले आज पसेको थिएँ, त्यहाँ कतिपय हामीले हेरेँ अझै छैन। हाम्रा पुराना रिसर्चहरूका अहिले भर्खरकै स्टुडेन्टले हाले देखिन्छ तर अझै देख्न सकेका छैन मैले। त्यस्तै अब फन्डिङ मेकानिजम जुन छ त्यसलाई पनि हामीले अलिकति ट्रान्सपरेन्ट गराउने, इन्टरनल क्याम्पसहरूले दिने कुरालाई अलिकति बाध्यकारी बनाउने, सङ्ख्या बढाउने, होइन, र यङ रिसर्चरहरूलाई चाहिँ सिड ग्रान्ट्स दिने, इन्टरनेसनल डोनरहरूसँग कोलाबोरेसन गर्नलाई चाहिँ त्यसले हामीले एउटा खालको सपोर्टिङ सिस्टम चाहिँ हामीले बनाउने र विशेष गरी देशमै भएका इन्डस्ट्रीले धेरै रिसर्च गर्नुपर्ने हुन्छ। त्यस कारण इन्डस्ट्री र वर्ल्ड मार्केटसँग चाहिँ जोडेर रिसर्च गर्ने प्रोजेक्टहरू डिजाइन गर्नका लागि हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले उहाँहरूलाई यो रिसर्च मेथोडोलोजी सम्बन्धी वर्कसपहरू बढाउने, एकाडेमिक राइटिङ र पब्लिकेसन ट्रेनिङहरू दिने, एनालिसिसका सफ्टवेयरहरू टुल्सहरूको बारेमा तालिम दिने, मेन्टरिङ गरिदिने, यो एक्सचेन्ज, फ्याकल्टी एक्सचेन्ज प्रोग्रामहरू राख्ने, कन्फरेन्समा चाहिँ भाग लिन सपोर्ट गरिदिने, हाई क्वालिटी पब्लिकेसन गरेर चाहिँ इन्सेन्टिभ दिइदिने, यी कामहरू हामीले गर्न जरुरी छ।
र अर्को कुरा हामीले अहिले हेर्छौँ, एमफिल पिएचडीमा हेर्ने हो भने हाम्रो स्टडीको चाहिँ भ्यालिडेसन गर्नुपर्ने, सुपरभिजन मेकानिजमलाई कडा गर्नुपर्ने, होइन? थेसिस टाइममा सकिराखेका छैनन्, मेन्टरिङ राम्रो पाइरहेका छैनन्, प्लेजरिजमको इस्यु एकदमै धेरै आयो, अहिले एआईको मिसयुज भइराखेको छ, एआई टुल्सको, होइन? यसलाई कसरी नियमन गर्ने, ह्युमनाइज गर्ने, उनीहरूको क्रिएटिभिटी बढाउने खालको चाहिँ कुरामा हामीले विद्यार्थीहरूलाई कसरी ध्यान दिने, होइन? त्यो चिज त्योतर्फ चाहिँ हामीले असाध्यै फोकस गर्नुपर्ने हुन्छ। त्यसका लागि हामी के गर्न सक्छौँ भन्दाखेरिमा सुपरभाइजरहरूलाई टाइम टाइममा ट्रेनिङ दिने, होइन? गाइडलाइन, सुपरभिजन गाइडलाइनहरू बनाउने, को सुपरभिजनको व्यवस्थापन गर्ने, होइन? इन्टरडिसिप्लिनरी सुपरभिजन गराइदिने, प्रोग्रेसहरूलाई असाध्यै चाहिँ इफेक्टिभली मोनिटरिङ गर्नु पर्यो। रिसर्च इथिक्सलाई जुन अहिले भने मैले, त्यो इथिकल इस्युजहरू, हाम्रो एआईको जुन इथिकल प्रिन्सिपलहरूलाई चाहिँ कसरी चाहिँ तिनीहरूले चाहिँ फलो गर्ने बनाउने। र पब्लिकेसन बिना थेसिस हुँदैन है, पब्लिकेसन चाहिँ अनिवार्य म्यान्डेटरी कसरी गराउने भन्ने कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यसको लागि इन्टरनेसनल कोलाबोरेसन, होइन, गर्ने, इन्टर फ्याकल्टी हुन्छ, इन्टरनेसनल कोलाबोरेसनमा गर्ने, उनीहरूलाई चाहिँ नि एक्सपोजर भिजिट दियो भने कोलाबोरेसन बढ्छ, होइन? जोइन्ट रिसर्च प्रोजेक्टमा हामीले ध्यान दिने, जसले गर्दाखेरिमा के हुन्छ, अहिले सेयरिङहरू बढ्छ, होइन? जसको रिसर्चको इम्प्याक्टहरू बढ्छ। त्यस कारणले एक्सटर्नल कोलाबोरेसन पनि हामीले खोज्ने, मैले अहिले पनि भने, त्यो गभर्मेन्ट त्यो एजेन्सीहरूसँग हुन्छ कि इन्डस्ट्रीहरूसँग हुन्छ कि इन्टरनेसनल चाहिँ नि पार्टनर अर्गनाइजेसनहरू पनि छन्, होइन, युनिभर्सिटीहरू छन्, उनीहरूसँग चाहिँ नि कोलाबोरेसन गराउनु पर्ने जरुरी हुन्छ। भने पेडागोजीतिर हेर्ने हो भने हामीले अब ट्रान्सफर्मेसन हुनै जरुरी छ। टिचर सेन्टरबाट स्टुडेन्ट सेन्टरतिर हामी जानुपर्ने हुन्छ। त्यस कारणले हामी अब लेफ्ट साइडको होइन, राइट साइडतिरको interactive, critical thinking, active learning, competency focus खालका, जसले चाहिँ के गर्छ भने life long learning, inquiry based learning हुन्छ, यो खालको चाहिँ पेडागोजीतिर हामीले अब फोकस गर्नुपर्ने जरुरी छ। त्यसका लागि हामीले एक्टिभ लर्निङ स्ट्राटेजीहरू के छन्, इनोभेटिभ पेडागोजी एप्रोचेसहरू के छन् त अहिले भन्दा problem based, project based, inquiry based, flip classroom, होइन, रिफ्लेक्टिभ टिचिङ प्र्याक्टिस अहिले हामीसँग असाध्यै कम भएको छ। रिफ्लेक्टिभ टिचिङ प्र्याक्टिस हुनु पऱ्यो कि मैले पढाएर आज आएँ भने मैले कहाँ के गरेँ, मेरो के कुरा पुगेन भनेर टिचरले चाहिँ रिफ्लेक्सन गर्नुपर्ने र त्यसलाई अर्को दिन सुधार्नुपर्ने हुन्छ, जसले गर्दा के हुन्छ भने स्टुडेन्टको इन्गेजमेन्ट, पार्टिसिपेसन बढाउने, हायर अर्डर थिङ्किङ स्किल्सहरू डेभलप गराउन सकिन्छ, स्टुडेन्टलाई क्रिएटिभिटी, स्टुडेन्ट्सको क्रिएटिभिटी र कम्युनिकेसन स्किल्समा हामीले बढाउन सक्छौँ। त्यस कारणले एक्टिभ लर्निङ स्ट्राटेजी अथवा इनोभेटिभ पेडागोजिकल एप्रोचेसहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको टेक्नोलोजी। अहिलेको चाहिँ नि युगमा हामीले अब एलएमएसको प्रयोग गर्ने, हामी ब्लेन्डेड भन्छौँ, अनलाइन भन्छौँ, टेक्नोलोजी प्रयोग गरेका छैनौँ। क्लासरुम हेऱ्यो, स्मार्ट क्लासरुम छैन। अहिले पनि हेऱ्यो भने स्कुलहरू चाहिँ नि अब त्यहाँ हामीले चाहिँ नि के क्लासरुमहरूमा हेऱ्यौँ भने क्याम्पसहरूमा हामीले गयौँ, एफिलिएटेड क्याम्पसहरूको झन् बेहाल छ, होइन? स्मार्ट क्लासरुमहरू हुनु पर्यो। अनलाइन एसेसमेन्ट टुल्सहरू अब हामीले डेभलप गर्न जरुरी छ। कन्टेन्टहरू हामीले डिजिटल बनाउनु पर्ने छ र एआई सपोर्टेड लर्निङ रिसोर्सेसहरू हामीले चाहिँ त्यसको विकास गर्नुपर्ने छ। र अब सेमिनार, वेबिनारहरू भर्चुअल यो व्यवस्था गर्नु, किनभने हाम्रो स्टुडेन्ट्सको टाइम छैन, उनीहरूले चाहिँ अर्निङ गर्नु चाहिँ पनि जरुरी छ। त्यस कारण लर्निङ र अर्निङ सँगै लानुपर्ने अवस्था भएको हुनाले हामी यो चाहिँ एउटा तिर हामी जानुपर्ने हुन्छ। र मलाई लाग्छ मैले अलिक समय बढी लिएँ कि, त्यस कारण अब मैले मेरो चाहिँ एउटा टेकअवे मेसेज के हो भनेदेखि भने हाम्रो टिचर इन्गेजमेन्ट, यो स्मिथ, कोनेली एन्ड रोबेल्डोले पनि भनेका छन् 2024 मैले हेरेँ, उहाँले के भन्नुभएको छ भने teacher engagement with research and publication should be viewed as an integral part of continuing professional development initiatives. त्यसै कारण हामीले रिसर्च र पब्लिकेसनमा टिचरको इन्गेजमेन्ट हुनैपर्छ, यो प्रोफेसनल डेभलपमेन्टको चाहिँ एउटा पार्ट हो भनेर हामीले योतर्फ विश्वविद्यालयले यसलाई चाहिँ कसरी हुन्छ प्रोत्साहन गर्ने, उहाँहरूलाई इन्करेज गर्ने, इन्गेज गराउने, त्यो खालको सपोर्ट दिने गर्नुपर्ने हुन्छ। र रिसर्चलाई पेडागोजीमा कसरी इन्टिग्रेट गर्ने, हामीले इभिडेन्स बेस्ड स्ट्राटेजी प्रयोग गर्नु पर्यो क्लासरुममा। करेन्ट एकाडेमिक स्टडिजहरूले के भन्छ त्यो स्टडिजहरूको बारेमा चाहिँ हामीले क्लासरुममा विद्यार्थीसँग पुर्याउनु पर्यो। र कग्निटिभ साइन्स, साइन्टिफिक थिङ्किङ त्योतिर चाहिँ हामीले विद्यार्थीहरूलाई ध्यान दिनुपर्छ। त्यसो गरियो भने त्यस्तो गर्नलाई हामीले करिकुलम पनि त्यही ढङ्गले डिजाइन गर्नु पर्यो र teaching learning activity, daily lesson plan पनि हामीले त्यतातिर लानुपर्ने हुन्छ। त्यस कारणले एउटा हामी देख्छौँ यो पेडागोजी पढ्ने भनेको फ्याकल्टी अफ एजुकेसनमा मात्रै पढ्ने जस्तो बुझिया छ, यो होइन। म म्यानेजमेन्ट हाम्रो महानन्द चारी सरले त अलिक पहिले पनि भन्नुहुन्थ्यो यो म्यानेजमेन्टमा पनि चाहिने छ। अब यहाँ यद्यपि उहाँले प्रयोग त गरिरहनु भएको छ, तर के छ भने टिचरले, म त के भन्छु भने यो कन्टेन्ट पढाउने बरु अरू फ्याकल्टी पढाओस्। अब सबै फ्याकल्टी र इन्स्टिच्युट्सको त्यहाँ पढिसकेपछि कम्तीमा पेडागोजीको लागि चाहिँ कोर्स चाहिँ लिनै पर्छ। पेडागोजीको कोर्स नलिकन टिचिङ लर्निङमा एक्टिभिटीमा अथवा टिचरको रूपमा जान अवस्था सिर्जना हुनु हुँदैन। त्यो खालको पोलिसी अब युनिभर्सिटीले लिनुपर्छ। त्यस कारणले टिचरले रिसर्च र पेडागोजीको नलेज लिनै पर्छ। त्यो बिना अब चाहिँ टिचर हामीले चाहिँ रिक्रुट गर्ने काम गर्नुहुन्न, त्योतिर ध्यान दिनुपर्छ। विश्वविद्यालय पोलिसी नै बनाएको छ। अब किन पिएचडी, एमफिल वा पिएचडी नगरिकन लेक्चरर बन्न नपाउने व्यवस्था हामीले गर्नुपर्छ। त्यतिर लानु, त्यसपछि रिसर्च हुन्छ र फ्याकल्टी अफ एजुकेसन पेडागोजीको कोर्स नलिकन टिचर नबन्ने खालको वातावरण बनाउनु पर्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ यसका लागि विश्वविद्यालयले त्यो खालको सपोर्टिभ जुन सपोर्ट मेकानिजम चाहिँ हामीले इस्ट्याब्लिस गर्नु, डेभलप गर्नुपर्छ, जसले गर्दा टिचर र लर्नरलाई चाहिँ उनीहरूले रिसर्च र इनोभेटिभ पेडागोजी प्र्याक्टिस गर्नलाई उनीहरूलाई हामीले प्रमोट गर्न सकियोस्। यो चाहिँ जरुरी छ है। त्यो भयो भने रिसर्च र पब्लिकेसनमा हामीले स्ट्रेन्थनिङ गर्न सक्छौँ र त्यो गरियो भने मात्रै विश्वविद्यालयको चाहिँ के भन्छ एउटा जुन क्रेडिबिलिटी बढ्छ र हामी त्यसले एउटा राष्ट्रलाई नै एउटा नेसनल डेभलपमेन्ट गोल हासिल गर्न र राष्ट्रलाई दिशानिर्देश गर्नलाई विश्वविद्यालयले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। मैले यति भने, मैले अब छोटो समयमा मैले तयारी गरेर मैले सर म्याडमहरूको समक्ष यी कुराहरू मैले सेयर गरेँ। मैले अहिलेलाई यति नै राखेँ। अब यहाँहरूको यो विषयमा इनपुट होइन, थप केही कुराहरू अब जिज्ञासा अथवा यसलाई अझ यसरी जान सकिन्थ्यो कि भन्ने छ भने यहाँहरूले भन्नुहोला। मैले चाहिँ अब त्यो डिन कार्यालयमा बस्दा पढाउँदा मैले आफूले रिसर्च गर्दा पिएचडीको चाहिँ विद्यार्थीहरूसँग हेर्दा मैले अहिलेसम्म पाएको कुराहरूलाई मलाई र मैले यसो छोटो समयमा मेटेरियल खोजेर मैले यो खालको एउटा आफूलाई इन्साइट आयो र मैले यो खालको यहाँहरूसँग सेयरिङ गरेँ। यद्यपि यहाँहरू सबैलाई थाहा छ, थाहा नभए विषय होइन, तैपनि मैले यो जमर्को मात्रै गरेँ। यहाँहरूलाई केही छ भने यहाँले राख्नुहोला। Thank you Anita madam, हस्, ओभर टु।
हस्, सरलाई अत्यन्तै धेरै धन्यवाद सर। सरले अति छोटो समयमा, सरसँग मेरो आइतबार मात्रै कन्ट्याक्ट भएको थियो, सरले एकदमै छोटो समयमा चाहिँ हामीलाई अत्यन्त महत्त्वपूर्ण प्रस्तुति दिइसक्नु भएको छ। हामीले त्रिभुवन विश्वविद्यालयमा रिसर्च र एजुकेसनल प्याडागोजीलाई कसरी इन्टिग्रेटेड गरेर लाने र यहाँभित्र रहेका च्यालेन्ज कस्ता छन्, त्यसै गरी यहाँबाट प्राप्त अपर्च्युनिटी र अबको स्ट्राटेजी कस्तो हुनुपर्छ त भन्ने विषयमा हामीलाई प्रस्तुति दिइसक्नु भएको छ। अब यही विषयमा रहेर छलफल गर्नको लागि चाहिँ मैले फ्लोर ओपन नै छ, सरहरूले आफ्नो सर म्यामहरूले चाहिँ आफ्नो धारणा राख्न सक्नुहुन्छ। ह्यान्ड रेज गरेर राख्नु भए पनि हुन्छ, डाइरेक्ट हजुरहरूले चाहिँ आफ्नो कुरा अगाडि राख्नु भए पनि हुन्छ।
केही थप्नु भयो हुन्छ सर म्याडमहरूले यसमा अझ यसरी जाँदा कसो होला अथवा यी कुरा भन्दा केही छैन, मैले पनि सिक्ने ठाउँ रहन्छ।
नमस्कार, मै बोलौँ क्या म्याडम?
नमस्कार सर।
नमस्कार।
हुन्छ, हस् सर।
खालि क्वेसन गर्ने मेरो मात्रै काम जस्तो भयो है। ठिक छ ल, विष्णु सर धेरै धेरै नमस्कार है।
होइन सर।
प्रस्तुति एकदमै राम्रो सान्दर्भिक प्रस्तुति छ है। विषयवस्तु एकदमै रेलिभेन्ट छ यो, किनकि अब विश्वमा कुनै पनि देशको विकास भनेको शिक्षा होइन, शिक्षामा पनि इनोभेसन। अहिले चाइना, सिङ्गापुर लगायत धेरै देशहरू जुन छ होइन, तिनीहरूको शिक्षा पनि इनोभेसन बेस छ। हामीले चाहिँ हाम्रो रिप्रोडक्टिभ टाइपको छ, जे हामी पढाउँछौँ हाम्रो विद्यार्थीले पनि त्यही पढाउँछ होइन, त्यो रिपिटेसन मात्रै भइरहेछ। त्यो इनोभेसन भनेको ब्रेक हो के, नयाँ सिर्जना हुनु पर्यो होइन। हामीले जे दियो त्यही निकाल्यो, गिगो भन्छ नि, गार्बेज इन गार्बेज आउट, त्यस्तो टाइपमा हाम्रो शिक्षा भयो। अब यसलाई कसरी राम्रो बनाउने त भन्ने सन्दर्भमा हामी बहस गर्नु जरुरी छ है। अब सरको भनाइअनुसार केही कुराहरू मैले सिनारियो बुझेँ होइन, बुझ्ने मौका पाएँ र यसलाई के गर्न सकिन्छ भन्ने सन्दर्भमा म केही भन्न चाहन्छु है। जस्तो टिचर्स निड अब प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङ भन्ने कुरा आयो होइन। अब यसमा के छ भन्दाखेरि हाम्रो शिक्षकलाई चाहिँ हामीले तयारै गरेका छैनौँ कि। पहिलो कुरो विश्वविद्यालय त्यहाँनिर गलत छ कि एउटा डिग्री लियो, अब एउटा एक्जाम पास गर्यो, अनि ऊ चाहिँ होइन लेक्चरर भयो, अनि त्यसपछि रिडर भयो, प्रोफेसर भयो, कुनै पनि ट्रेनिङ नलिकनै ऊ चाहिँ प्रोफेसरसम्म भएको छ होइन, पेसागत तालिम छैन। यो एकदमै दुःखदायी कुरा हो। अङ्ग्रेजीमा एउटा भनाइ छ नि होइन, "We act like people who should try to give their children in a week all the food they require for year" भन्छ नि। हामीले एक वर्षसम्म बाँच्नको लागि त एक वर्षसम्म खानु पऱ्यो नि त होइन। अब हिजोको शिक्षा लिएर भोलिको विद्यार्थी कसरी तयार पार्न सक्छ टिचरले? सक्दैन नि त। त शिक्षकलाई पनि त हामीले अवसर दिनु पर्यो। त्यसको लागि सिपिडी आवश्यक छ कि, कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट होइन। युरोपमा पनि यो प्र्याक्टिस छ। हामीले प्रोफेसनल डेभलपमेन्टको मात्र कुरा गर्छौँ, म भन्छु कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट हुनु पर्यो होइन। त्यो टिचरलाई हामीले त्यसरी ओरिएन्ट गर्नु जरुरी छ, नम्बर 1। नम्बर 2, रिसर्च ग्रान्टको कुरा छ। रिसर्च ग्रान्ट चाहिँ के छ भन्दाखेरि एकदमै हाम्रो लो इन्भेस्टमेन्ट छ के। इन्भेस्टमेन्ट जस्तो विकसित देशहरूको जिडिपीको 3% जति रिसर्चमा चाहिँ लगानी हुन्छ। अब हाम्रो कहाँ छ 3%? हाम्रो त 0.3 पनि छैन। त्यसर्थ अब हामीले कसरी अब यसलाई चाहिँ भनौँ न प्रमोट गर्न सक्छौँ भन्ने प्रश्न अर्को छ, किनकि इन्भेस्टमेन्ट हाम्रो धेरै कम छ, यो बढाउनु जरुरी छ। र अर्को कुरा सरले जुन भन्नुभयो हाम्रो मार्किङ होइन, अब यो सेमेस्टर सिस्टममा विद्यार्थीले प्र्याक्टिकलमा एसेसमेन्टमा चाहिँ 80% ल्याएको छ, अब थियोरिटिकल उसमा चाहिँ होइन एक्जाममा चाहिँ 40% ल्याएको छ, 45% भन्ने भयो। त्यो किन त्यस्तो भएछ भन्दा मेरो आफ्नै अनुभव पनि 20 वर्षको होइन, मैले के देखेँ भन्दाखेरि हाम्रो टिचरमा इमान्दारिता छैन के होइन। त्यसै नम्बर हालिदिने अनि त्यसै तपाईँको पास गराइदिने। मैले कतिपय कम्युनिटी पब्लिक स्कुलमा गएको छु, जुन युजिसीको क्युए प्राप्त क्याम्पसमा के छ भन्दा पढाउँदै नपढाइकन लोड असाइन गरेर होइन इक्जाम दिएर तपाईँको विद्यार्थीलाई पास गराएर पठाएको पनि पाइएको छ। त्यो त सर्टिफिकेट बेचे सरह भयो नि त, त्यो त होइन। त्यो त नपढाइकन विद्यार्थीलाई होइन इक्जाम दिएर पास गराउने, फेरि पास गराउनै पर्ने फेरि हेर्नु है। अब यहाँ आङ्गिक क्याम्पसबाट टिचरहरू जान्छन् एक्सटर्नल, अनि पब्लिक क्याम्पसले के गर्छन्, यस्तो खालको चाहिँ इन्भाइरोमेन्ट क्रिएट गर्छन् कि नम्बर चाहिँ हाल्नुपर्ने विदाउट एनी होइन टेस्ट के। अब त्यस्तो खालको चाहिँ त्यो इन्भाइरोमेन्ट छ। र अहिले टियुमा 80% विद्यार्थी भनिए तापनि वस्तु त त्यो होइन होइन। टियुको आङ्गिक क्याम्पसमा अहिले 40% जति विद्यार्थी पढ्छन्, 60% जति त कहाँ छन्? प्राइभेट क्याम्पसमा छन् विद्यार्थी टियुको। टियुले चाहिँ आङ्गिक क्याम्पसलाई त नियमन गर्न सकेको छैन, अनि प्राइभेट क्याम्पसको त कुरै छोड्यो हेर्नुहोस्। अहिले विद्यार्थी त्यसै पास भएका छन्, पढाइ पनि एकदमै कम छ हेर्नु, रियल मैले कुरा गरिरहेको छु यो। यस्तो अवस्थामा नियमन एकदमै जरुरी देखिन्छ हेर्नु। नियम क्वालिटी कन्ट्रोलको लागि चाहिँ हामीले मोनिटरिङ गरेकै छैनौँ। हाम्रो त्रिवीमा चाहिँ मोनिटरिङ युनिट छ। अलि अस्ति म गएर त्यहाँ छलफल गरेको थिएँ, मोनिटरिङको हामी प्लान बनाइरहेछौँ भन्छ, त कहिले पनि मोनिटरिङ हुँदैन क्या। मैले यत्रो 20 वर्ष पढाएँ, कहिले पनि टियुबाट मेरो क्लास मोनिटरिङमा आएको कोही पनि निकाय मोनिटरिङ गरेको मैले पाएन। तसर्थ हामी मोनिटरिङ बिना चाहिँ कसरी त्यत्रो विद्यार्थीले त्यत्रो कलेजलाई हामीले एफिलिएसन दियो? डिसएफिलिएसनमा किन जाँदैनौँ हामी? त्रिभुवन विश्वविद्यालयको नियममा डिसएफिलिएसनको पनि नियम छ नि त, तर डिन अफिसले बटाबट तपाईँको दिएको छ दिएको छ है। अब एक एक किलोमिटरमा तपाईँको चाहिँ सम्बन्धन दिन जरुरी छ त? छैन नि त। यो खालको चाहिँ गलत काम चाहिँ डिन अफिसबाट पनि भइरहेको छ, यसलाई चाहिँ रोकिनुपर्छ। डिसएफिलिएसनमा तुरुन्तै जानुपर्छ। त्यो कलेजले चाहिँ नर्म्सहरू पालना गरेन भने हामीमा इमान्दारिताको धेरै ठुलो खडेरी चाहिँ म देखेको छु। र अर्को कुरा रिसर्च सेन्टर, म एउटा रिसर्च सेन्टरमा काम गरिरहेको छु। अब त्यो रिसर्च सेन्टरमा के छ, बजेट छैन। अब टियुले चाहिँ रिसर्चको लागि भनेर बजेट दिँदैन होइन, अब खालि शिक्षकको स्यालेरी, रिसर्चरहरूको स्यालेरीको लागि मात्र दिन्छ। अनि गभर्मेन्टको हामी कन्सल्टेन्सीको काम गर्नु परिरहेछ त्यहाँ होइन, त्यहाँबाट इनोभेसनको केही अपेक्षा गर्न सकिँदैन। एक वर्ष लाग्ने रिसर्च 3 महिनामा गरेर ल्या भन्छ है। अब त्यो चाहिँ बिरालो बाँधेर श्राद्ध गरे जस्तै खालको चाहिँ भइरहेको छ। अनि हात थाप्न जानु पनि कर्मचारीको होइन, दसौँ पटक बिसौँ पटक गएर जी हजुर गरेर बल्ल अलिकति दिने।
त्यसरी चाहिँ रिसर्च सेन्टरहरू चल्न परेको छ। त्यो एकदमै दयनीय अवस्था छ। तसर्थ रिसर्च सेन्टरलाई किन हामीले स्ट्रेन्थेन गर्न सकेनौँ, होइन? यो पनि एउटा प्रश्न चिन्ह छ, यसमा पनि सोच्नु जरुरी छ। अर्को चाहिँ पब्लिकेसनको कुरा छ, होइन? Publication doesn't mean sole indicator of quality के। मैले खालि पब्लिकेसन पब्लिकेसन भन्छ टियुको अहिले नेतृत्वले, त्यो म मान्दिनँ। किनकि पब्लिकेसन हामी स्कोपस सिमागो अथवा वर्ल्ड ऱ्याङ्किङ अरू डोजकै कुरा गरौँ, होइन, यिनीहरू सबै बिजनेस हुन् क्या, बिजनेस हाउस हुन्, होइन? यिनीहरूले तपाईँको चाहिँ साइटेसनलाई मात्रै हेर्ने हो, साइटेसनको आधारमा तपाईँको ऱ्याङ्किङ गर्ने हो। त्यो क्वालिटी भन्ने कुरा साइटेसनले मात्रै क्वालिटी भन्न सकिँदैन। कस्ता कस्ता तपाईँको आर्टिकलहरू चाहिँ Q1 Q2मा छन् जसको कुनै क्वालिटी नै छैन, त्यसको कुनै इनोभेसन छैन, नयाँ कुरा छैन, होइन? त्यसर्थ हामीले खालि पब्लिकेसन पब्लिकेसन भनेर मात्र हुँदैन, त्यो पब्लिकेसनले के कन्ट्रिब्युट गर्यो र के इम्प्याक्ट गर्यो हो, त्यो कुरा महत्त्वपूर्ण हो। इम्प्याक्ट एनालाइसिस हुनु जरुरी छ। अहिले त्रिवीले लगानी गरेको छ, उच्च शिक्षाको गोल्ड मेडलिस्टहरू हेर्नु त, 3 महिना मैले जागिर पाएन भने म विदेश जान्छु भनिरहेछ। कान्तिपुरको टेलिभिजनमा भन्नुभएको थियो एकजना गोल्ड मेडलिस्टले। हामी क्वालिटी क्वालिटी भन्छौँ, क्वालिटी प्रोडक्टलाई त यहाँ टिकाउन सक्नु पऱ्यो नि त राज्यले। खै त त्योतर्फ विश्वविद्यालयले ध्यान दिएको, आफ्नो लगानी त खेर गयो नि त। प्राइभेट के भन्छ हायर एजुकेसन भनेको त तपाईँको त्यहाँ त social rate of return low हुन्छ, private rate of return high हुन्छ। त्यो राज्यले हायर एजुकेसनमा लगानी गरेर त यदि त्यसलाई रिटर्न गर्न सकिएन भने त त्यो घाटा हुन्छ, लस हुन्छ उल्टो। एउटा फिजिक्सको प्रोडक्ट निकाल्नको लागि टियुले 30 लाख 40 लाख लगानी गरेको छ, अनि ऊ I-20 लिन्छ, अमेरिका जान्छ, डक्टरको त्यही हालत भइरहेछ। भनेपछि हाम्रो इम्प्याक्ट एनालाइसिस गर्नु एकदमै जरुरी छ, क्वालिटी भन्दा पनि त्यतातर्फ फोकस गर्नु जरुरी छ जस्तो लाग्छ मलाई है। र म अब धेरै लामो चाहिँ भन्दिनँ, सरको कुरामा अब सहमत नै हो, खालि एउटा चाहिँ मेरो जिज्ञासा मात्रै राख्न चाहेँ है। अब 5 मिनटमा म सकाउँछु। यो इनोभेसन ल्याबको कुरा छ, अहिले हामीले प्रत्येक कलेजमा इनोभेसन ल्याब राख्नु जरुरी छ। अनि यो डिजिटल लाइब्रेरी त्यो भयो भने के हुन्छ त भन्दाखेरि विद्यार्थीको इन्गेजमेन्ट, टिचरको इन्गेजमेन्ट बढ्छ। अहिले विद्यार्थीले पुस्तक पढ्न घन्टौँ लाइब्रेरीमा बस्दैन, अहिलेको टेक्नोलोजीको प्रयोग गर्छ ऊ, होइन, नेट सर्फ गर्छ, त्यसो डिजिटल प्रोडक्ट्सहरू राख्नु पर्यो। अनि पेडागोजी पनि इनोभेटिभ पेडागोजीको वकालत गर्नु पर्यो हामीले। अब त्यो पेडागोजी कस्तो हुनु पर्यो, इनोभेसन बेस्ड हुनु पर्यो। अनि प्रत्येक कलेजमा आइक्युए छ, होइन, त्यो आइक्युएलाई एक्टिभ गर्नु पर्यो, अनि मोनिटरिङलाई चुस्त गर्नु पर्यो, पर्फर्मेन्स अडिट गर्नु पर्यो, होइन। यस्तो कुराहरूमा चाहिँ बढी ध्यान दिनु जरुरी छ। र अर्को कुरा सरले भनेको अहिले पनि भन्नुभएको थियो, इन्स्टिट्युसनल कोलाबोरेसन एकदमै जरुरी देख्छु म। गभर्मेन्ट एकातर्फ छ हेर्नु, विश्वविद्यालय अर्कोतर्फ छ हेर्नु, होइन, त्यो मिलेकै छैन। विश्वविद्यालय र सरकारको एकदमै तपाईँको चाहिँ त्यो सहयात्री जस्तै हो, होइन, सँगसँगै काम गर्नुपर्ने जरुरी हुन्छ। जस्तो पोलिसी रिसर्चमा, होइन, अरू अरू रिसर्चमा पनि। अनि अर्को चाहिँ इन्डस्ट्री एकाडेमियाको पनि ग्याप छ हेर्नु। अब अक्सफोर्ड युनिभर्सिटी, युरोपका कतिपय विश्वविद्यालयहरूमा के छ भन्दाखेरि कर्पोरेट सेक्टरको एउटा बास्केट फन्ड हुन्छ क्या युनिभर्सिटीमा, तिनीहरूले आम्दानीको यति पर्सेन्ट चाहिँ जम्मा गर्नै पर्ने हुन्छ। त्यो नियम हामीले बनाउन सक्यौँ भने हामीलाई रिसर्चको लागि फन्डको कुनै तपाईँको कमी हुँदैन, होइन। हाम्रो विभिन्न उद्योगहरू छन्, उद्योगले जस्तो 1 अरब चाहिँ तपाईँको आम्दानी गर्यो भने 1% उसले त्यहाँ राख्यो भने पनि 1 करोड हुन्छ नि त। यसरी चाहिँ राज्यले पोलिसी बनाइदियो भने विश्वविद्यालयले कसैसँग हात थाप्न पर्दैन अनुसन्धानको लागि। यतातर्फ पनि हामी चाहिँ सोच्नु जरुरी छ, किनकि हामीले गर्ने अनुसन्धान पनि त्यही उद्योगको लागि हो, होइन। उद्योगको लागि हामीले अनुसन्धान गरिदिने र उद्योगले चाहिँ अनुसन्धानको लागि केही रकम छुट्याउने, यस्तो चाहिँ गर्नु सकिन्छ, एउटा उपाय त्यो छ है। र अर्को चाहिँ अब यो कन्फरेन्समा चाहिँ एकदमै लिमिटेडको मात्रै पहुँच छ। जस्तो मलाई पनि कतिपय कन्फरेन्समा बोलाउँछ विदेश, होइन, अनि यातायात मैले सोध्छु अब के भन्छ यो यातायातको सुविधाहरू छ कि छैन, एकोमोडेसनको छ कि छैन भनेर सोध्नुपर्ने बाध्यता छ कि। त्यो हामीले बियर गर्नै सकिँदैन कि 1-1.5 लाख रुपियाँ खर्च हुन्छ, होइन। अब हाम्रो कमाइ, हाम्रो लिभिङ स्ट्यान्डर्ड त त्यही हो। त्यसैले इन्टरनेसनल कन्फरेन्समा पनि एटेन्ड हुन तपाईँको नसकेर भन्दा पनि हामी बाध्यताले खुम्चिन पर्ने अवस्था पनि छ। युजिसीले एकदमै लिमिटेड रूपमा चाहिँ दिन्छ त्यो ग्रान्ट, त्यो विश्वविद्यालयले त्यसलाई पनि वाइड गर्न सक्छ, त्यो पनि एउटा राम्रो कुरा हो डिसेमिनेसनको लागि, होइन। त्यस्तै थेसिस सपोर्टको कुरा छ। अब इथिकल युज छ, इथिक्सको अहिले किन बढी महत्त्व आएको छ भन्दाखेरि जुन एआई छ नि, एआईको हामीले इथिकल्ली युज गर्नु पऱ्यो कि टेक्नोलोजीको, होइन? टेक्नोलोजी युज भन्छौँ हामीले, तर त्यो चाहिँ त्यो इथिकल्ली भएको छ कि छैन र त्यसले विद्यार्थीको क्रिएटिभिटीलाई बढाएको छ कि घटाएको छ, होइन? हामी त्यसको चाहिँ वाइजली युज गर्नुपर्छ भन्ने मेरो धारणा हो। युजै गर्नु हुँदैन भन्न चाहिँ म भन्दिनँ, किनकि हामी सबैले तपाईँको एआईको प्रयोग गर्छौँ, तर त्यसको प्रयोगले चाहिँ के हुनु पर्यो, हाम्रो प्रोफेसनल इथिक्स र हाम्रो क्रिएटिभिटीमा चाहिँ त्यसले असर गर्नु भएन। यति भन्दै मैले आफ्नो भनाइ राख्छु। धेरै छ भनाइ त है, तैपनि अब यो समय चाहिँ यहाँहरूको महत्त्वपूर्ण भएको हुँदाखेरि मैले यति राख्न चाहेँ है। धेरै बोलेको भए माफ पाऊँ। धन्यवाद।
हस्, धन्यवाद सर। विष्णु सर, श्रीकृष्ण सरको कुरामा केही हजुरलाई थप्नु छ भने?
होइन, मैले सरको एकदम जुन यो सपोर्टिभ नै छ, यसमा खासै जिज्ञासा प्रश्न भन्दा पनि मैले जुन जे भने त्यही लाइनमै छ। हाम्रो वास्तवमा अब विश्वविद्यालयले अलिकति रिथिङ्क गर्नुपर्ने जरुरी छ, होइन? अब त्यस कारणले रिथिङ्क गर्ने एउटा कुरा के हो भने पोलिसी बनाउने र त्यसलाई इम्प्लिमेन्ट इफेक्टिभ हुनु पऱ्यो कि नभए होइन। जस्तो अहिले मोनिटरिङ इभ्यालुएसन छ नि हामीसँग, तर त्यसको इफेक्टिभ अब कार्यान्वयन भएको छैन। त्यस इम्प्लिमेन्टेसनमा पनि हामीले जानुपर्ने छ र केही पोलिसीहरू पनि हामीले र कोही केही जुन जो म्यानेजमेन्ट भन्छौँ नि हामीले, सिस्टम पनि हामीले बढाउनु पर्ने छ। सरको चाहिँ एकदम त्यही लाइनमा छ। मलाई लाग्छ सरले यो भन्नु हुँदैन, म त्यो लाइन त कुनै भन्न खोजेको एउटै हो जस्तो मलाई लाग्छ, होइन? त्यही लाग्छ। सरले केही छ भने फेरि सोध्नु होला, म त एउटै जस्तो लाग्छ कुरा।
हस् सर। अब यहाँ हामीसँग दुईजना सर म्यामले ह्यान्ड रेज गरिराख्नु भएको छ। म दुवैजनाको पहिले जिज्ञासा लिन्छु अनि हजुरलाई एन्सरको लागि। केशव sir.
Thank you so much ma'am. अनि खास गरी चाहिँ विष्णु सरलाई चाहिँ एकदम धेरै धन्यवाद यो प्रस्तुतिको लागि। मलाई खास चाहिँ एउटा कुरा अलिकता मेरो मनमा चाहिँ खड्किराखेको चाहिँ थियो, तर आज म त्यो एन्सर चाहिँ पाएँ। खासमा चाहिँ के भन्दाखेरि चाहिँ यो अहिले युनिभर्सिटी लेभलको माथिल्लो लेभलको यो इन्टरनल र एक्सटर्नल जुन चाहिँ स्कोर चाहिँ छ, त्यो म चाहिँ खास तल्लो लेभलमा मात्रै हो कि भन्ने किसिमले मलाई चिन्ता चाहिँ थियो। तर यो अहिले युनिभर्सिटी लेभलमा पनि यस्तो खाले आउँदाखेरि चाहिँ लगभग 50%को डेभिएसन हुनु भनेको इन्टरनल र एक्सटर्नल इक्जामको बिचमा स्कोरिङमा खास गरेर चाहिँ त्यो चाहिँ ठुलो सिरियस हो कि भन्ने चाहिँ लाग्छ कि। अब यसको कन्सिक्वेन्सेसको हिसाबले सरले थप पनि गर्नु चाहिँ भएको होला। खास गरी हेर्दाखेरि चाहिँ जस्तो यो के अरे स्कुलमा चाहिँ स्कुलको यो टिचिङ लाइसेन्सको लागि हेर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ 8% 9%मा चाहिँ तपाईँको पास हुने, अझ त्यसमा टिचिङको चाहिँ जुन अब टिचरकै जुन चाहिँ यो कमिसन चाहिँ छ त्यो इक्जाममा चाहिँ चाहिने भन्दा नि कहिलेकाहीँ चाहिँ अझ कम हुने, खास गरी चाहिँ यो साइन्सहरूमा म्याथहरूमा होइन। यो किसिमको सिनारियो, यो किसिमको अवस्था यदि चाहिँ कन्टिन्यू हुँदै जाने चाहिँ हो भने भोलि यसले चाहिँ हाम्रो समग्र एजुकेसनको इकोसिस्टमलाई कस्तो समस्या ल्याउला भन्ने किसिमको चाहिँ चिन्ता पनि देखिन्छ कि। अझ तल आएर चाहिँ खास गरेर अर्ली ग्रेडमा हेर्ने हो भने कक्षा 3 सम्म पढ्ने बच्चाहरू लगभग लगभग यो इआरओको रिपोर्टले पनि के भन्छ भन्दाखेरि चाहिँ अराउन्ड 10% बच्चाहरू कक्षा 3मा पढ्दा पनि they can't read a single word होइन। त्यो तल नै फाउन्डेसन त्यस्तो अवस्थामा युनिभर्सिटी लेभलको चाहिँ जुन जनशक्ति छ त्यो जनशक्ति चाहिँ यदि क्वालिफाइड चाहिँ भएन भने देशले चाहिँ कस्तो खाले अवस्था भोग्नुपर्छ भन्ने किसिमको यो सिनारियो चाहिँ कनेक्टिङ छ र यसको लागि thank you so much भन्न चाहन्छु सरलाई म।
Thank you sir. मैले केही भन्नुपर्छ एकदम यो त अब हुन्छ, यो म यसको सकाइहालेँ। सरले एकदम त्यही लाइनमा भन्नुभएको छ। अब हाम्रो हेरौँ न एकाडेमिक पर्फर्मेन्स हेऱ्यो भने यो खालको अवस्था छ। अब चाहिँ भोलि त्यो सेलेक्टिभ इक्जामहरूमा हेऱ्यो भने पनि त्यहाँ पनि त्यही खालको सिनारियो हामी देख्छौँ। यसले कता कता के लाग्छ भनेदेखि हाम्रो टिचिङ लर्निङ र हाम्रो जुन यो जुन ग्रेजुएट्सहरूको एउटा यो कन्टेन्ट जुन उनीहरूले जुन एउटा हुनुपर्थ्यो यसमा कहीँ न कहीँ हामी चुकेका छौँ जस्तो लाग्छ। किनभने त्यो हामीले ब्लेम गर्छौँ कहिलेकाहीँ सेवा आयोगको करिकुलम मिलेन अथवा शिक्षक सेवा आयोगको करिकुलम अर्कै भयो, जे जे भए पनि त नलेज त त्यही हो, उनीहरूले पढेर आएकै कुरा छ। त्यो खालको नलेज बनाउने खालको बात या त हामीले हाम्रो करिकुलम चाहिँ अपडेटेड गर्न सकेनौँ, या हाम्रो टिचिङ लर्निङ जुन एक्टिभिटी त्यस्तो बनाउन सकेनौँ, अथवा हाम्रो स्टुडेन्टलाई चाहिँ नि त्यो खालको चाहिँ आफैले चाहिँ नि अध्ययन गर्ने, खोज्ने, अनुसन्धान गर्ने, पढ्ने र त्यो करिकुलमले के खोज्छ भन्ने हिसाबले उनीहरूलाई तयार गर्ने एउटा खालको लर्नर बनाउन सकेनौँ कि, एक्टिभ लर्नर बनाउन सकेनौँ कि भन्ने चाहिँ कता कता अब हामीले अरूलाई मात्रै ब्लेम गरेर भएन, होइन, लर्नरलाई मात्रै ब्लेम गर्नु भएन, हामी प्राध्यापकहरूले हामी कतै चुक्यौँ कि भनेर अहिले हामीले त्यही भएर मैले रिफ्लेक्टिभ प्र्याक्टिसको कुरा मैले त्यहाँ छोटो एउटा टर्म मात्रै राखेँ, रिफ्लेक्टिभ प्र्याक्टिसमै हामीले एउटा सेसन मैले कहीँ प्रेजेन्ट पनि गरेको थिएँ। तर रिफ्लेक्टिभ प्र्याक्टिस चाहिँ हामी कहाँ भएको छैन। मैले आज पढाएर आएपछि मलाई आज छटपट्टि हुनुपर्छ कि मलाई सन्तुष्टि भयो कि भएन, मलाई के भयो र मेरो लर्नरले के सिक्यो सिकेन, के भयो त, त्यो खालको चाहिँ चिज हामीले बनाउन सक्यौँ भने सायद हाम्रो स्टुडेन्टले, अब हाम्रो ग्रेजुएट्सले चाहिँ नि त्यस्ता खालको इक्जाममा पनि सफल हुन सक्छन् कि, अलिकति सोचनीय विषय छ। ओके, thank you सरको लागि, जिज्ञासाको लागि। म्याडम, अर्को कसले भन्ने हुनुहुन्छ?
एउटा कुरा भनिहालेँ विष्णु सर,
विमला म्याम।
हजुर।
एउटा सानो कुरा मैले भनौँ कि जोडिहालौँ भनेर है।
हजुर।
जस्तो यसमा मैले मेरो नेतृत्वमा एउटा अनुसन्धान भएको थियो क्या, गरेका थियौँ हामीले होइन।
हजुर। हजुर।
यो त्रिभुवन विश्वविद्यालयको टिचर एजुकेसनको करिकुलम र शिक्षक सेवा आयोगको पाठ्यक्रम, खास गरेर टिचर लाइसेन्स र त्यो टिचर सिलेक्सनको फर्स्ट पेपर होइन, जुन कमन हुन्छ, विषयगत हुँदैन, त्यसको हामीले कम्प्याटेबिलिटी रेलिभेन्स हेरेका थियौँ।
हजुर।
त्यो हेर्दाखेरि जम्मा ओन्ली 10% चाहिँ त्यो कम्प्याटेबिलिटी र रेलिभेन्स देखिएको थियो कि। भनाइको अर्थ के हो भन्दाखेरि शिक्षक सेवा आयोगको कोर्स एकातर्फ छ, हाम्रो विश्वविद्यालय अर्कोतर्फ छ के। विश्वविद्यालय उत्तरतर्फ दौडिरहेछ अनि सरकार चाहिँ दक्षिणतर्फ दौडिरहेछ, हो यस्तो भएको छ। त्यही भएर इन्स्टिट्युसनल कोलाबोरेसन पनि एकदमै जरुरी छ। कोर्स कम्प्याटेबिलिटी त हुनु पऱ्यो नि त, मार्केटले के चाहेको छ त्यो अनुसारको पाठ्यक्रम राख्नु पऱ्यो। जस्तै एउटा आइक्यूको कुरा छ, आइक्यू त पढाइ हुँदैन नि त बिएडमा होइन। अब त्यस्तै अरू तपाईँको इन्फर्मेसन टेक्नोलोजीको कुरा छ होइन, यस्ता यस्ता विषयवस्तु धेरै छन् जुन चाहिँ विश्वविद्यालयको पाठ्यक्रममा छैन। विश्वविद्यालयमा फेरि अरू कुराहरू पनि धेरै छन्, फेरि फिलोसफीका कुरा, सोसोलोजीको कुरा छ जुन उता सोध्दैन होइन। यसरी त्यो मिलेको छैन क्या होइन। अब विश्वविद्यालयमा टिचिङ प्र्याक्टिस हुन्छ, उता शिक्षक छनौट तपाईँको परीक्षामा चाहिँ लिखितमा पास भएपछि इन्टरभ्यू भएपछि ऊ शिक्षक भयो, उसको चाहिँ क्लास अब्जर्भेसन गरिँदैन क्या।
मिसम्याच छ।
गर्न सक्ने भन्ने चाहिँ प्रावधान छ होइन शिक्षक सेवा आयोग नियमावलीमा, तर गरेको पाइँदैन। किन म स्वयं पनि शिक्षकको छनौटको अन्तर्वार्तामा गएको छु होइन, बोलाएर। त्यहाँ चाहिँ तपाईँको शिक्षकको कक्षा कोठा पर्फर्मेन्स हेर्ने भन्ने त्यस्तो खालको मेकानिजम छैन, भए पनि त गरिँदैन क्या। तर त्रिवीमा त छ, टिचिङ प्र्याक्टिस छ हाम्रो, तर त्यहाँ चाहिँ त्यसको कुनै स्कोर भ्यालु छैन क्या। त्यसले गर्दा पनि हाम्रो विद्यार्थीहरू धेरै चाहिँ फेल भएको हो होइन। हुन त अब हाम्रै विश्वविद्यालयको प्राध्यापककै हविगत त्यस्तो छ, 94% तपाईँको गएको विज्ञापनमा कोटा फुलफिल भएन, ओन्ली 6% भयो। भनेपछि हाम्रो पेडागोजी हाम्रै तपाईँको होइन ह्युमन रिसोर्समा पनि काफी ऊ होला कमजोरी, तर चाहिँ यो शिक्षा शास्त्र संकाय र हाम्रो शिक्षक सेवा आयोगको पाठ्यक्रममा चाहिँ तालमेल मिल्नु एकदमै जरुरी छ। अघिल्लो सरको जिज्ञासा मेटाउन मैले भने, सरी।
ठिक छ, त्यो एकदम ठिक हो। म मेरो एग्री छु सर यसमा, यस्तो केही छैन, ठिक छ। अनि विमला म्याडमले के राख्न खोज्दै हुन्थ्यो?
नमस्कार सर, म्याम, सबैजनालाई। एकदम इन्साइटफुल भयो, युजफुल भयो सर होइन। मेरो एउटा मात्रै जिज्ञासा छ, त्यो कस्तो भने सरले अघि रेज पनि गर्नुभएको थियो, सरको रिसर्च पनि कस्तो त्यो हुन्छ नि हामीलाई पनि काम लाग्ने खोजेको रिसर्च रहेछ होइन सरको टिमको। अनि मलाई लागेको कस्तो भने जस्तो हामी क्लासरुमदेखि काइन्ड अफ एक्सपिरियन्सहरू लिएको हुन्छौँ होइन क्लासमा। जस्तो मेरो चाहिँ डिसिप्लिन लिट्रेचर हो, जस्तो हाम्रो डिसिप्लिनमा रिसर्च गर्दाखेरि अलिक थिमेटिक हुन्छ सर, फिल्ड बेस हुँदैन, त्यति धेरै हुँदैन भनौँ न। कतिपय जस्तो मेडिकल फिल्डकै पनि जस्तो हाम्रो डिसिप्लिनबाट जस्तो लिट्रेचर काइन्ड अफ थेरापी जस्तो हुन्छ एकदम के, त्यो कोलाबोरेट गर्दाखेरि यति इम्प्रेसिभ रिसर्च हुन्छ कि, तर एउटा डिसिप्लिनले मैले मेडिकल फिल्डको मात्रै रिलेट गर्न खोजेको होइन, जस्तो म्यानेजमेन्ट हुनसक्छ, जस्तो एडुकेसन नै हुनसक्छ, जस्तो एउटा डिसिप्लिनसँग अर्को डिसिप्लिनले कोलाबोरेटिभ रिसर्च गर्नलाई एकदमै प्रब्लम भएको देख्छु सर, मैले फिल गरेको चाहिँ त्यस्तो। अब maybe it may be my experience as well, तर त्यस्तो किन हुन्छ, यसलाई कसरी मिनिमाइज गर्न सकिन्छ होला भन्ने एउटा मैले जान्न मात्रै खोजेको, यति मात्रै हो मेरो।
एकदमै राम्रो प्रश्न Madam, मलाई त्यो एकदम मन पर्यो होइन।
Thank you.
मलाई नि यदा कदा लाग्थ्यो, मैले पनि यो लाग्छ, अझै पनि लाग्छ। तर मलाई के लाग्छ भने त्यो रिसर्च प्रोजेक्टको डिजाइन गर्दा के हामी जब फर्मुलेसन गर्छौँ नि प्रब्लम, रिसर्च प्रब्लम भनौँ न मेन कुरा, त्यो गर्दादेखि नै हामीले यदि इन्टरडिसिप्लिनरी जुन चाहिँ जो जो टिम छ त्यो साथीहरू बसेर त्यसमा चाहिँ हामीले त्यो चिजलाई कसरी एड्रेस गर्छौँ, त्यो इस्युलाई, रिसर्चको इस्युलाई हामीले कसरी प्रब्लमेटाइज गर्छौँ र त्यसमा चाहिँ डिफ्रेन्ट फिल्डको रिसर्चरलाई को चाहिँ रोल त्यहाँ के हुन्छ होइन, नलेजको हिसाबले, नलेज कन्ट्रिब्युसनको हिसाबले होइन, रिसर्चको प्रोसेसको कन्ट्रिब्युसनको हिसाबले र भोलि त्यो रिसर्चको प्रोसेस गरिसकेपछि कन्ट्रिब्युसनको हिसाबले पनि हामीले कसरी चाहिँ नि त्यो रोलहरू चाहिँ नि डेभलप गर्न सक्छौँ भन्ने कुरामा मलाई के लाग्छ भने एउटा इन्डिभिजुअल अब त्यो व्यक्तिको मानौँ फर इक्जाम्पल कहिलेकाहीँ के हुन्छ भने प्रब्लम इस्यु हेल्थको छ, म म्याथमेटिक्सको एजुकेसनको पढेँ भने यदि त्यहाँ डेटा एनालिसिसमा मेरो इन्भल्भमेन्ट हुनसक्छ, टुल डिजाइनमा इन्भल्भमेन्ट हुनसक्छ। त्यस कारणले कहिलेकाहीँ हेल्थका कतिपय इस्युहरूमा मलाई थाहा नहुन सक्छ, त्यो उहाँहरूको लिट्रेचरको रिभ्यू पार्ट उहाँहरूको हुनसक्छ। त्यस कारणले हामीले बसेर त्यसलाई रिसर्चको चिज त एउटै हो, त्यस कारण आफ्नो एक्सपर्टिज, आफ्नो नलेज केमा छ र मेरो रोल के हुनसक्छ त्यो अनुसार रोल डिफाइन गर्ने प्रोजेक्ट डिजाइन गर्दा नै मेरो विचारमा, र त्यो रोल यदि हामीले डिजाइन गर्न सक्दैनौँ होइन, इन्टरडिसिप्लिनरी चाहिँ त्यहाँ खालको चाहिँ प्रब्लमले मागेको छैन, भिन्न विधालाई पनि कनेक्सन गर्ने, इन्टिग्रेट गर्ने मागेको छैन, तर प्रोसेसको हिसाबले मागेको हुनसक्छ। अब प्रोसेसको हिसाबले हामीले कन्ट्रिब्युसन गर्न सक्छौँ नि त। मैले चाहिँ डिजाइनमा गर्न सक्छौँ, मेथड अफ डेटा कलेक्सनमा गर्न सक्छु, डेटा एनालिसिसमा गर्न सक्छु, कुनै न कुनै रोलमा मैले हेल्प गर्न सक्छु। अब त्यो कुनै पनि गर्न सकिन्न भने त कोल्याबोरेसन हुन सक्दैन। त्यस कारण रिसर्चर बिचको चाहिँ को एक्जिस्टेन्स हुनसक्छ त्यहाँ, त्यो हुन सक्दैन हामी भन्दैनौँ। किनभने अहिले त कस्तो आइसक्यो म्याडम भने रिसर्च पार्टिसिपेन्ट पनि एउटा को रिसर्चर हो भन्ने आएको छ नि त, हामीले भनेका छौँ नि त, हाम्रा पार्टिसिपेन्ट पनि को रिसर्चर हुन्, किनभने तिनीहरूले पनि हाम्रो रिसर्चलाई कन्ट्रिब्युट गरिराखेका छन् कुनै न कुनै एक्टिभ रोलमा। त्यस कारणले हामीले एक्जिस्टेन्स गर्न सक्छौँ। यो चाहिँ व्यक्तिको, संस्थाको वा कोल्याबोरेसन गर्ने जुन एउटा प्रोजेक्टको हामीले कसरी इन्भल्भमेन्ट गर्न सक्छौँ त्यसले हाम्रो एक्जिस्टेन्स चाहिँ क्रिएट गर्छ र त्यसमा चाहिँ इक्वालिटी, ठ्याक्कै इक्वालिटी नापेर भन्दा पनि कन्ट्रिब्युसनको हिसाबले, रोल जुन आफ्नो कन्ट्रिब्युसन गर्ने रोलको हिसाबले हामीले हाम्रो एक्जिस्टेन्स चाहिँ हुन्छ है भन्ने मलाई लाग्छ। मैले यति नै भने, त्योभन्दा बढी त मैले कसरी भनौँ, मलाई यति लाग्छ।
Thank you sir. Thank you sir.
हस् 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 म्याडम, हजुरको म्युट छ। अनिता म्याम।
हजुर हजुर, राजेन्द्र सर।
हजुर म्याम, अनिता म्याम।
हजुर हजुर सर।
म सुन्दैछु, म अलिकति ढिलो।
अब हजुरले राख्न सक्नुहुन्छ सर हजुरको जिज्ञासा।
हस्, म नमस्कार म्याडम सरहरूमा। म अलिकति ढिलो जोइन भएँ, बिर्सित हालेछु अब। अनि तर अहिले भर्खर लास्ट आवरमा आएँ। विष्णु सरको प्रेजेन्टेसन अलिकति बहुत मलाई मन परिहाल्यो र दुईटा जिज्ञासा चाहिँ एउटा अनिता म्याम स्वयंलाई मैले राखेँ र अर्को चाहिँ सरलाई, विष्णु सरलाई। मलाई लागेको यो टिचिङ लर्निङ एक्सपिरियन्सको हिसाबले म भन्दैछु। अब लामो समयको टिचिङले पाएको एउटा एक्सपिरियन्स के देखियो भने कलेज लेभलमा अथवा युनिभर्सिटी लेभलमा हामी रिसर्चलाई फोकस गर्छौँ अथवा रिसर्च अनिवार्य भनेर भन्छौँ अहिले, र रिसर्च र टिचिङ अहिले गाँसिएर पनि आएको छ र पब्लिकेसन पनि सँगसँगै आयो। यो अहिले त आयो, तर पछि विगतमा हामी जति बेला आइए अथवा बिए पढ्थ्यौँ त्यति बेला रिसर्चको नाममा के थेसिस गर्न पनि के अरे अप्सन छ अथवा पेपरै दिएर पास गर्न पनि मास्टर्स डिग्री सकिन्छ भन्ने थियो। त्यसले गर्दाखेरि कति साथीहरू पेपरमा गए, कति थेसिसमा जानुभयो, तर थेसिस पनि एउटा कर्मकाण्डी जस्तो मात्रै थियो। अब अहिले चाहिँ मलाई लागेको चाहिँ एउटा भोगाई यो कलेज लेभलमा अथवा 11-12सम्मको अध्ययनमा, स्कुल लेभलदेखि त्यो 11-12सम्मको अध्ययनमा आउँदा नि सर, हामीले मनन गर्नै पर्छ। एकाडेमिक राइटिङ भन्ने काहीँ पनि सरहरूले हामीले सिकाएनौँ। एकाडेमिक राइटिङ र क्रिएटिभ राइटिङ फरक कुरा हो। क्रिएटिभ राइटिङ भनेको write a short essay on cow अथवा के अरे यो के अरे place you like very much भन्ने हिसाबले लेखाउनु भनेको त्यो एसे राइटिङ मात्रै भयो। तर त्यसैलाई पनि एकाडेमिक राइटिङ गरेर यसो यसो गर्नुपर्छ, तिमी यसो बाहिर पनि खोज भनेर कहिल्यै विद्यार्थीलाई खोजीमा अथवा सर्च रिसर्चमा हामीले कहिले पनि डोराएका छैनौँ, अहिलेसम्म पनि गरेको छैन। ल, कलेज लेभलसम्म आइपुग्दा ब्याचलर लेभलदेखि अलिअलि बास्ना आएको छ रिसर्चको अहिले कोर्समा। तर साँच्चै भन्दाखेरि एकाडेमिक राइटिङ के हो भन्ने कुरा त्योभन्दा अगाडि विद्यार्थीलाई रिसर्च गर्नुपर्छ, फिल्डमा जानुपर्छ, क्यामेरा लिएर जानुपर्छ, अनि डेटाहरू कलेक्सन गर्न सिक्नुपर्छ भनेर अहिलेसम्म सिकाइएको छैन। त्यसैले पेडागोजीको कुरा गर्दै गर्दा सरले रिसर्च र पेडागोजी लानुपर्छ, कति राम्रो कुरा सरले भनेको, तर अझै पनि त्यो प्र्याक्टिसमा हामीले अघि सरले जुन भन्नुभयो नि, हामी आफै रिफ्लेक्टिभ टिचर छौँ कि छैनौँ, हामीले त्यो पढायौँ कि पढायौँ त तलका साथीहरूले 11-12मा अथवा स्कुल लेभलमा पढाउने साथीहरूलाई हामीले पढाएर आयो है अलिअलि भए पनि यसो what is research अनि रिसर्चका सम बेसिक एलिमेन्ट्सहरू, बेसिक्स अफ रिसर्च भनेर पढाउ है भन्ने खालको बाध्यताकारी कोर्स बनिएको छैन। त्यसैले सरले त्यो लामो अनुभवको साथमा अब आउने उसमा चाहिँ करिकुलममा अथवा सिलेबसमा चाहिँ यो कुरा पनि एकाडेमिक राइटिङ र क्रिएटिभ राइटिङ त्यो भर्सेसमा एकाडेमिक राइटिङ पनि लानुपर्छ भन्ने कुरालाई पनि अब हामीले तपाईँ हामीले पनि लानुपर्ने भयो एउटा। अर्को चाहिँ अनिता म्यामलाई नै भन्न खोजेको, यो लाइब्रेरी युज गर्ने रिडिङ कल्चर, रिडिङ हेबिट अहिले डेटोरिएट भएर गएको छ। यो एकदम डिक्लाइनिङ उसमा गएको छ among students, among teachers also। त्यसले गर्दाखेरि अब रिडिङ कल्चरलाई एआईले सको अथवा इनोभेसनको नाममा अरू अरू यी टुल्सहरूमा जाने अनि तुरुन्त आफ्नो काम सकिहाल्नेमा जुन मान्छे गएको छन्, टाइम सेन्सको हिसाबले अथवा एक्सेसको हिसाबले त्यो सजिलो भएको छ। तर त्यसले के गर्यो भन्दाखेरि हामी लाइब्रेरीमा गएर पुस्तक पढ्ने, पुस्तक छान्ने अथवा लाइब्रेरी सिस्टमलाई सिक्न हामीले जानेनौँ, हामीले पनि जानेनौँ र हामीले अरूलाई सिकाउनु पनि सकेनौँ। त्यसले अनिता म्यामले यो फोरमहरू प्लेटफर्म मार्फत एउटा चाहिँ रिक्वेस्ट के गरेको भन्दाखेरि यो जुन एलडिएस भन्ने छ, लाइब्रेरी डिस्कभरी सिस्टम अथवा क्याटलगिङ, यो एलडिएस पनि एमङ स्टुडेन्ट्स अथवा टिचर्सहरूमा कति प्रयोग गरिराखेका होलान्, कति प्रयोग गर्दैछौँ भन्ने कुरा पनि सेल्फ रिफ्लेक्टिभ टिचर हुँदै मैले त्यो एलडिएसलाई पनि यसो बाहिरतिर लिएर चाहिँ यो सिस्टमलाई पनि एमङ टिचर्स स्टुडेन्ट्स चाहिँ चिनारी गराउनुपर्छ भन्ने एउटा अनिता म्यामलाई यो कुरा। र अर्को चाहिँ सर विष्णु सरलाई नै फेरि यो लास्ट क्वेसन हो। यो चाहिँ इन्टरनल एक्जाम जुन हुन्छ नि सर, अहिलेको हाम्रो क्याम्पस लेभलमा प्रत्येक सेमेस्टरमा, प्रत्येक इयरमा, एनुअल सिस्टममा पनि उसमा पनि छ, सेमेस्टरमा पनि छ। इन्टरनल एक्जामिनेसनको इफेक्टिभनेस चाहिँ नाम मात्रको छ। त्यो विद्यार्थी र टिचरको बिचको एप्रोच र एक्सेसमा बढी डिपेन्ड भएको छ। त्यसले गर्दाखेरि 30-30 मार्क्सको, 20-20 मार्क्सको चाहिँ इन्टरनल एक्जामको इफेक्टिभनेस चाहिँ हामीले भोग्दाखेरि विद्यार्थीले पनि त्यति त्यसलाई अनेस्टी मेन्टेन गरेको छैन, विद्यार्थीहरूले पनि, टिचरले पनि त्यो अनेस्टी, अघि जुन आएको छ इथिकल कन्सिडरेसनको कुरा, त्यो इथिकल्ली त्यो अनेस्टी मेन्टेन गर्नुहुन्न कि भन्ने शङ्का छ। त्यसैले यो इन्टरनल एक्जामलाई 30-30 मार्क्सको या ब्याचलर थर्ड इयरको ए फोर्थ इयरको कोर्समा रिसर्च एन्ड राइटिङ भन्ने छ जो म पढाइरहेको छु। रिसर्च फोर्थ इयरको रिसर्चमा 50को पढाउनुपर्छ, राइटिङ यता के अरे इन्टरनल चाहिँ 50को छ। त्यसो गर्दा सहायता भयो। तर 50को इन्टरनलमा के के छ भन्दाखेरि एटेन्डेन्स अनि त्यहाँबाट मिड टर्म एक्जाम, इन्टरनल त्यो क्याम्पसले लिने र एउटा रिपोर्ट सबमिट गर्ने, एउटा report of their choice, area of interest उनीहरूको चोइस हो, त्यसमा गर्ने भन्दाखेरि उहाँहरूलाई टाउको दुखिहाल्छ, विद्यार्थीहरूलाई ज्वरो आइहाल्छ। रिसर्च के हो नै मजाले बुझेको हुँदैन। रिसर्च थ्योरिटिकल कन्सेप्ट दिँदा पनि उनीहरू प्र्याक्टिकल्ली त्यो क्रिएटिभ भएर एकदम एक्टिभ भएर आइरहेको अवस्था छैन। त्यसैले यो सिनारीलाई इन्टरनल एक्जामिनेसनलाई अलिकति इफेक्टिभ बनाउन के गर्नुपर्छ होला सर? यी दुईवटा सर क्वेसन, दुईवटा सरलाई, एकाडेमिक राइटिङ प्लस इन्टरनल एक्जामलाई इफेक्टिभ बनाउने कुरा, अनि त म्यामले एलडिएस कसो गर्ने हो भनेर तिनवटा कुरा। हस्।
ठिक छ।
सर, विष्णु सरलाई नै मैले पहिले छोडेँ।
हजुर।
हस्। राजेन्द्र सर, मैले तपाईँले एकदम राम्रो, मैले यही नै भन्दै थिएँ कि मैले पनि त अहिले त्यहाँ एउटा बुलेट राखेकै थिएँ। एकाडेमिक राइटिङ म साइडिन हुँदा पनि एकचोटि त मैले धेरै बल गरेँ। साथीहरूले चाहिँ यो इङ्ग्लिस र नेपालीमा एकाडेमिक राइटिङ कोर्स छ होइन, इङ्ग्लिसमा त इङ्ग्लिस एजुकेसनमा त तपाईँको ब्याचलरमै छ, तर अरू विषयहरूले एकाडेमिक राइटिङ पढाएको छैन। अब मलाई थाहा छैन अरू फ्याकल्टीमा के छ, मैले एजुकेसनको अलि राम्रैसँग बुझाए हुनाले हेर्दाखेरि अनि मैले के भने हाम्रा विद्यार्थीहरूलाई तपाईँले एकदम राम्रो भन्नुभयो, हामीले मास्टर्स पढ्दासम्म पनि त्यो कुरा थिएन। जब मैले एमफिल पढेँ अनि बल्ल मलाई यो कुरा, मैले एमफिल पढ्दा बल्ल बल्ल म अर्कै भएको हुँ रियल्ली कुरा गर्दा। मलाई गुरुले विद्यानाथ कोइरालाले मनोवागलाले ल बजारमा जाऊ के पाउँछौ त्यो लिएर आऊ भन्नुभयो। म जहाँ गएँ गएँ, दिल्ली बजारबाट बागबजार पुगेर फेरि दिल्ली बजार आउने बेलासम्म आइ त सकेँ, अब आइपुग्नु लागेँ, केही देखिनँ होइन।
एक्ज्याक्टली।
तर जब दिल्ली बजारको एमफिलको कार्यालय अगाडि म चाहिँ पुगेँ, एउटा बदम बेच्ने मान्छे भेटाएँ।
हो सर।
अब मैले के गर्ने त भनेर बदम किनेर खाउँ भन्दा बल्ल त्यहाँ एउटा इस्यु भेटाएँ मैले। भन्न खोजेको के रहेछ भने हामीले यो पढ्ने तरिका, सोच्ने तरिका, लेख्ने तरिका होइन, ज्ञान निर्माण गर्ने तरिकालाई हामीले पढाउनु भन्दा पनि हामीले कसरी पढाइराखेछौँ, हामीले कसरी पढ्यौँ तपाईँलाई भन्दा पाठ्य पुस्तकमा जे छ अथवा करिकुलममा भन पनि खास थाहा छैन, पाठ्य पुस्तकमा के छ त्यो चिजलाई हुबहु के छ त्यति पढ्ने बुझ्ने बुझ्यौँ। तर हामीले आफूले ज्ञान, सरले भन्नुभएको थियो नि, प्रडक्सन हो कि रिप्रोडक्सन हो कि के हो, चाइनिज युनिभर्सिटीतिर सरले भन्नुभयो नि, अब हामीले यहाँ पनि त्यस कारण हामी प्रोडक्सन गर्दैछौँ कि रिप्रोडक्सन गर्दैछौँ नलेजको? नलेजको रिप्रोडक्सन भन्दा नलेजको प्रोडक्सनतिर हामीले बढी ख्याल गर्नुपर्ने भयो। त्यसको लागि उनीहरूलाई क्रिएटिभ बनाउनु पर्यो। त्यो क्रिएटिभ बनाउनुलाई पहिलो कुरा उसलाई कग्नेटिभ थिङ्कर पनि बनाउनु पर्यो, सँगसँगै उसलाई इभिडेन्स बेस्ड नलेज हामीले ट्रान्सफर्म गर्नु पर्यो र त्यो खालको प्र्याक्टिसहरू उनीहरूलाई दिनु पर्यो र त्यो ढङ्गले उनीहरूलाई लेख्ने खालको जुन एकाडेमिक राइटिङको प्र्याक्टिस पनि हामीले गराउनु पर्यो। त्यो कोर्सहरू राख्नुपर्छ। अहिले चाहिँ मलाई लाग्छ हामीले त्यो व्यवस्थापन रिभाइज कोर्सहरूमा त्यो यतापट्टि फ्याकल्टी अफ एजुकेसन त्यो प्र्याक्टिस गरेका छौँ, अहिले राख्नु बल गरेका छौँ होइन, र अहिले पनि त्यो कुराहरू राखेका छौँ। अस्ति हामीले रिभाइज गर्ने क्रममा पनि हामीले, म आफैले पनि त्यो कुराहरू उठाएको थिएँ अहिले रिभाइज गर्ने सेमेस्टर सिस्टममा लाने बेलामा पनि वर्कसपमा। त्यस कारणले त्यो सायद अरूमा पनि यो कुराहरू हुनुपर्छ र ब्याचलर लेभलदेखि नै छ, म्यानेजमेन्टमा छ, ह्युम्यानिटिजले पनि सुरु गरेका छ, हामीले पनि ब्याचलर लेभलदेखि नै रिसर्च कोर्सहरू राख्नुपर्छ र एकाडेमिक राइटिङ कोर्सहरू राख्नुपर्छ भन्ने कुरामा दुई मत छैन। अब जब तपाईँले अर्को इन्टरनल एसेसमेन्टको कुरा उठाउनु भयो, मैले त तपाईँलाई हाम्रो रिसर्च, मैले मेरै लिडमा भएको रिसर्चको तपाईँको फाइन्डिङ देखाएँ। इन्टरनल एसेसमेन्टमा तपाईँको 80-85% छ भने तपाईँको एक्सटर्नलमा 45 छ।
हो, एक्ज्याक्टली सर।
यस्तो भेरिएसन के भयो त? यो त बडो डरलाग्दो छ नि त। यो म परीक्षामै बस्ने सायद त्यो हेरेर पनि देखेको छु, मैले रिसर्चरको रूपमा डाटा एनालाइसिस गर्दा पनि प्राप्त गरेको रिजल्ट मैले तपाईँलाई देखाएँ। यो भनेको ग्रेट क्वेसन हो। यो क्वेसन चाहिँ दुईटा कुरा छ। एउटा, हामीले त्यो खालको प्र्याक्टिस फर्मेटिभ एसेसमेन्ट अथवा एसेसमेन्ट फर लर्निङ अहिले मैले भनेको थिएँ, त्यसको लागि हामीले जोड दिएनौँ। हामीले एसेसमेन्ट अफ लर्निङ गऱ्यौँ। एसेसमेन्ट फर लर्निङलाई हामीले कहिले पनि धेरै महत्त्व दिएनौँ। त्यो गरेको पनि के गर्यो तपाईँले इन्टरनल एक्जामिनेसन भन्नुभयो नि, इन्टरनल एसेसमेन्ट त्यो टेस्ट होइन, त्यो भित्र त उनीहरूले धेरै काम गर्नु पर्थ्यो। हामीले त राख्यौँ नि 40% राख्यौँ, एमफिलमा त हामीले 60% राखेका छौँ होइन। तर त्यो काम हामीले गराएनौँ, त्यो कामलाई हेरेनौँ। त्यो काम कसरी गऱ्यौँ, गरिहाले हेरिहाले भए पनि उसले जे ल्याउँछ उसको क्रिएटिभिटी, उसले गरेको त्यो नलेज कसरी चाहिँ उसले चाहिँ त्यो गर्यो, त्यो हामीले मेजर गरेनौँ क्या। उसलाई प्रस्तुति गर्न लागेन।
हो सर, हो।
उसलाई प्रस्तुति गर्न लगाइदिया भए हामी त्यहीँ थाहा पाउँथ्यौँ यसले गर्यो कि कसले गर्यो, एआईबाट गरेर ल्यायो कि अर्काले गरिदिया ल्यायो कि होइन, पहिलाको चाहिँ कपी गरेर ल्यायो कि भनेर हामीले हेरेनौँ, वा त्यो कामै गराएनौँ, हालिदियौँ। अथवा तपाईँ भन्नुहोस् हाम्रा विद्यार्थीको पनि कस्तो बनायो भने वातावरण भने किर्तिपुरबाट इन्टरनलको मार्क्स दिएन भनेर ताहाचल सर्ने, ताहाचलले मार्क्स दिएन भने सानोठिमी सर्ने। त्यो केस त मैले बिहोरेको हो डिन अफिसमा।
हजुर।
इन्टरनलको मार्क्स हालिदिएन रे किर्तिपुरले भनेर प्रधानमन्त्री कार्यालयबाट स्वकीय सचिवले फोन गराएको मैले बिहोरेको हो यो। त्यस कारणले यस्तो चल्दैन, यो चल्दैन भन्ने त्यो हामीले टिचरले कति इथिक्स हामीले राख्यौँ र हामीले त्यो काम गरायौँ कि गराएनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेछ कि।
त्यस कारणले हामीले त्यो विद्यार्थीलाई त्यो काम गराउने हो नि त, त्यो त क्रेडिट सिस्टम हो नि त। सेमेस्टरको क्रेडिट सिस्टम अनुसार एसेसमेन्टमा काम गराउनु पऱ्यो नि, परीक्षाभन्दा चर्को हुन्छ। अहिले मैले एउटा युरोपको चाहिँ युनिभर्सिटी अफ लक्जमबर्गमा भर्खर मैले मेरो बच्चाले भनेको छ, बरु मलाई भन्थ्यो बाबुले, मास्टर्स गर्दैछ, ड्याडी बरु टेस्ट दिन मजा आउँथ्यो, यो एसेसमेन्टको काम त बडो गाह्रो छ, लेखेर लगेपछि त्यसको लाइन बाई लाइन मैले त्यहाँ भन्नुपर्छ, प्रेजेन्ट गर्नुपर्छ, कुन सोर्सबाट ल्याएर देखाउन मैले पाउँछु, तर किन लेखेँ, के ल्याएँ, त्यसले भन्न खोजेको कुरो के हो, कसरी यहाँ आयो भनेर मैले नभनेसम्म मैले मार्क्स पाउँदिनँ भन्छ। घरमा बसेर बनाएर लान पाइयो, तर त्यो चिज गराइयो त्यो गराइदिएको भए अब इन्टरनलको त्यति बुझ पढेको मान्छेले त त्यसभित्रबाट क्वेसन सोध्ने हो नि त, एक्सटर्नल पनि मार्क्स आउँथ्यो। त्यसैले हामीले त्यो कुरालाई जोड दिएनौँ र हामीले रुब्रिक्स बनाएर, म सायद क्याम्पस प्रमुख हुँदा महेन्द्र रत्नमा फर्स्ट टाइम सेमेस्टर लन्च भएको थियो नि हाम्रो कीर्तिपुरबाट बाहिर जाँदा, त्यति बेला मैले एउटा वर्कसप गराएर विभिन्न खालको चाहिँ नि त्यो जुन भन्नुभयो नि एटेन्डेन्सभित्र त एटेन्डेन्स क्लियर छ, त त्यो पार्टिसिपेसनभित्र के के हेर्ने त, त्यसको चाहिँ रुब्रिक्सहरू के के हुन् त होइन, एसाइनमेन्टहरू कति प्रकारका हुन सक्छन्, त्यसलाई चाहिँ कसरी चाहिँ नि मेजर गर्ने त, कुन लेभलको कति आयो भने कति दिने त, हामीले एउटा एसाइनमेन्टको 10 मार्क्स भनेको छ भने कति आयो भने 10 दिने, नभए 9 दिने, नभए 8 दिने, नभए 6 दिने, नभए तिम्रो चाहिँ इलिजिबल भएन एसाइनमेन्ट फेरि गर भनेर हामीले भन्न सक्यौँ सकेनौँ त। त्यो हामीले बनाएका थियौँ, अब इम्प्लिमेन्ट गर्न सकेका छौँ। त्यहाँदेखि त्यसरी गरियो भनेदेखि मलाई लाग्छ इन्टरनल एसेसमेन्टलाई पनि हामीले वस्तुनिष्ठ पनि बनाउन सक्छौँ क्या होइन। त्यस कारण उनले पुनः गर्न लगाउनु पर्यो। मैले महेन्द्र रत्नमा दुईवटा विद्यार्थीलाई त्यो फेल गर्दाखेरिमा मैले धन्य पिटाइ खानु पर्यो। मैले अहिलेसम्म पनि राखेको छु त्यो फाइल घरमा। त्यति बेला मलाई लाग्छ मैले त्यति बेला यो कति 69 70 कता लागु भयो त्यति बेला हो कि 71 होइन 71 72 75 76को कुरा हो जस्तो लाग्छ मलाई। त्यति बेला मैले अहिलेसम्म घरमा राख्नु परेको छ, मार्क्स किन दिनस्, किन मलाई फेल गरिस् भनेर। त्यस कारणले त्यो कुरामा हामीले कति इथिक्समा बस्यौँ, हामीले कति काम गरायौँ भन्ने कुराले म्याटर गर्छ। त्यो तपाईँले भन्नुभएको सही कुरा हो, त्यो गराउनुपर्छ भन्नेमा म छु, म क्लियर छु। हामीले त्यसरी गराउनुपर्छ। हस्।
Wonderful response. Thank you, sir. Okay.
हस्, thank you sir. Rajendra sir, सरलाई मैले नमन गरेँ।
LDS
राजेन्द्र सर मेरो ब्याचलरको शिक्षक हुनुहुन्छ।
नमस्कार,
उहाँले मलाई ब्याचलरमा इङ्ग्लिस पढाउनु भएको थियो। त्यो बेलादेखि अत्यन्तै मनपर्ने शिक्षक पनि मेरो। सरलाई मैले नमन गरेर सुरु गरेँ। अघिदेखि इथिक्स इथिक्स इथिक्सको कुरा आइरहेको छ। मेरो देखाइमा इथिक्स पनि उही हामीले अहिले भने जस्तो प्रधानमन्त्री को प्रति उत्तरदायी, को प्रति जवाफदेही, को प्रति जिम्मेवार भने जस्तै हामी इथिकल को प्रति बन्ने त? यी सबै कुरा प्रश्न उठिरहँदा यी आइराख्ने कुराहरू त्यहीँ गएर अड्किन्छ मेरो सिलसिलामा चाहिँ, मेरो सन्दर्भमा चाहिँ। उनीहरूले क्लासमा क्लास लिइरहँदा लाइब्रेरी कन्सल्ट गर्नलाई विद्यार्थीलाई कति भन्नुहुन्छ? जबसम्म शिक्षकले क्लासमा भनेको हुँदैन, पाठ्यक्रममा समावेश भएको हुँदैन, त्यो कुरा विद्यार्थीले लागू गर्दैन। एउटा कुरा। अर्को कुरा, जबसम्म शिक्षक अथवा प्राध्यापकहरूलाई नै आवश्यक हुँदैन, उहाँहरू स्वयंले लाइब्रेरीको गएर र लाइब्रेरी कन्सल्टेसन, यो एलडिएसको कुरा स्वयं आफूले पनि गर्नुहुन्न। आज सरले, राजेन्द्र सरले यहाँ उठाइरहनु भएको छ, किन उठाइरहनु भएको छ भन्दा अहिले ब्याचलरको फोर्थ इयर अथवा थर्ड इयरको कुनै पनि एउटा कोर्समा इङ्ग्लिसमा सिलेबसमा राखिएको छ, एलडिएस भन्ने कुरा सिलेबसमा राखिएको छ, त्यस कारण उठाइरहनु भएको छ। यो नलिनुभन्दा अथवा त्यो क्लास कोर्स लिनु मा इन्क्लुड नहुनुभन्दा अगाडि सरले उठाउनु भएको थियो कि थिएन त? अब मैले के देखाएको छु भने
अनिता म्यामको अब काउन्टर क्वेसन मैले अलिकति जवाफ दिइहालेँ। यो वास्तवमा हो, अहिले खड्केको समस्या अहिले ब्याचलर लेभलको फोर्थ इयरमा रिसर्च राइटिङमा क्याटलगिङ अथवा यो एलडिएसलाई पनि विद्यार्थीले सँगसँगै लानुपर्छ, टिचरले पनि जान्नुपर्छ भनेर राखिएको छ। त्यो कोर्स नै लाइब्रेरियन र अमेरिकन टु लाइब्रेरियन्सहरूले बनाएको छ।
अब त्यो क्याटलगिङ सिस्टम अथवा त्यो लाइब्रेरीको नलेज हामीलाई पहिले पनि थिएन। अहिले हामी अलिअलि अथर क्याटलग अथवा टाइटल क्याटलग उसबाट यसरी यसरी राखिएको हुन्छ है क्याटलगिङ सिस्टम भनेर अलिअलि त्यो किताबले गर्दाखेरि विद्यार्थीलाई गाइड गरेर लाइब्रेरीसम्म लान्छौँ। तर उनीहरू still they are not familiar with that system। त्यो सिस्टममा उनीहरू छैन। हामी पनि अब बाध्यताले त्यो गर्दैछौँ। पहिले त अब झ्यालबाट "ए हजुर, पुस्तक दिनु न फल्नु" भनेर माग्ने चलन थियो। त्यही ट्रेन्डले हाम्रा युनिभर्सिटी क्याम्पसहरू अहिलेसम्म पनि कता कता त्यही ट्रेडिसनल एप्रोचबाटै हिँडिरहेका छन्। तर लाइब्रेरी के, साइन्स के हो अथवा एलडिएस के हो, यो कसरी पुस्तकहरू खोज्ने भन्ने खालको त्यो ट्रेनिङ अहिले पनि मलाई चाहिँ लाग्छ सरकारी क्याम्पसहरूमा धेरै ल्याक भइरहेछ। सेन्ट्रल क्याम्पसहरूमा maybe it is familiar with many teachers and students, तर अब हाम्रो कन्टेक्समा चाहिँ काठमाडौँ बाहिरका क्याम्पसहरूमा यो चाहिँ एउटा ज्वलन्त समस्या छ म्याडम। त्यसैले अब हामी पनि त्यसमा still in a learning process नै छौँ। अब हजुरहरू जतिको त्यहाँको त्यो अनुभव अथवा नलेज दुइटैलाई गाँसेर बाहिर पनि यो त्यो सिस्टमलाई चाहिँ फ्यामिलियर बनाउन पाए, अहिलेकै लेभलमा, ब्याचलर लेभलमै फ्यामिलियर भयो भने टियुमा आउँदै गर्दा, आरआरमा जाँदै गर्दाखेरि they would be already familiar with that knowledge अथवा त्यो सिस्टमसँग उनीहरू परिचित हुन्थे भन्नलाई यसो म्याडमलाई मैले एउटा ब्रेन स्टर्म मात्रै गराएको अहिले।
म आउँदैछु सर त्यतातिर। त्यही मैले भन्न खोजेको यो हो कि हामी सबैले चाहिँ लाइब्रेरी भनेको साँच्चै भन्नुपर्छ भने टिचरहरूले लाइब्रेरीलाई चाहिँ पाखा नै लाउनुहुन्छ कि। भोगेको कुरा हो क्या यो, भोगेको कुरा। जब प्राध्यापकहरूले लाइब्रेरीलाई पाखा लाउनुहुन्छ भने विद्यार्थीसम्म त्यो नलेज कसरी पुर्याउने त हामीले? हामीले पुर्याउने भनेको त शिक्षक थ्रु हो नि त।
टिचर र विद्यार्थी।
त्यसो हुँदा यो कुरा हजुरहरूले पनि सोच्नु पर्छ शिक्षकले, किनभने जो टिचर चाहिँ लाइब्रेरीमा छिर्नु नै भएको छैन, कुनै पनि एउटै पनि कुरामा छिर्नु भएको छैन, तर उहाँले के भन्नुहुन्छ, त्यहाँ केही पनि काम लाग्ने छैन भन्नुहुन्छ कि, जबकि त्यहाँ के छ भन्ने कुरै थाहा छैन।
यो भोगेको कुरा हो, खोजेको भाग्नलाई त्यो सजिलो जवाब दिएको।
भोगेको कुरा हो यो। त्यसो हुँदा हो, मैले पनि सोचिराखेको यो प्लेटफर्ममा लाइब्रेरीको कुरा लिएर आउनलाई, तर जबसम्म शिक्षकहरू नै लाइब्रेरीप्रति जवाफदेही अथवा जिम्मेवार हुनुहुन्न, लाइब्रेरीको महत्त्व बुझ्नुहुन्न, विद्यार्थीसम्म हामीलाई पुग्नलाई गाह्रो छ यो कुरा। अनि अब अलिकति अर्को समस्या भनेको मेन पावर, लाइब्रेरीसँग सम्बन्धित मेन पावरको कमी पनि हो। अत्यन्तै अत्यन्तै नै कम छ लाइब्रेरीको मेन पावर, ज्वलन्त समस्या त्यो हो।
एकदम।
ठिक छ। अब जस्तै मैले यहाँ विष्णु सर हुनुहुन्छ, श्रीकृष्ण सर हुनुहुन्छ, अरू नोदनाथ सर हुनुहुन्छ होइन, राजेन्द्र सर हुनुहुन्छ, महेश सर हुनुहुन्छ, हजुरहरूले यदि अब विद्यार्थी जोडाएर के हो लाइब्रेरी क्याटलग होइन, अब कसरी हामी सर्च गर्न सक्छौँ, ई रिसोर्स के हो अथवा अनलाइन रिसोर्स के हो, फिजिकल रिसोर्स के हो, मेनुअल क्याटलग के हो, अनलाइन क्याटलग के हो, डाटाबेस कहाँ रहन्छ, अब डिस्पेस के हो, त्यहाँभित्र हामीले फुल टेक्स्ट सर्च के हो, डाटाबेस सर्च के हो, यी कुराहरूमा सम्बन्धित रहेर यदि अब विद्यार्थीलाई जोडाउनुहुन्छ भने एउटा दुईवटा सेसन म आफूले पनि लिन सक्छु यहीँभित्र रहेर। अब आजको विषयवस्तुमा खासै अरू कुरा छ जस्तो लागेन। यति भन्दै भन्दै मैले विष्णु सरलाई अत्यन्तै धेरै धन्यवाद भने। यति छोटो समयमा आजको यति यति महत्त्वपूर्ण सेसन सञ्चालन भयो, यसको लागि सरलाई धेरै धेरै धन्यवाद। आजको जिज्ञासा राख्नुहुने श्रीकृष्ण सर, विमला म्याम, केशव सर, राजेन्द्र सर लगायत सम्पूर्णमा हार्दिक धन्यवाद र यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सर म्यामहरूमा धेरै धेरै धन्यवाद भन्दै आजको यो 16औँ श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउँदछु।